नमस्कार, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। साइन्स, म्याथ, अप्सनल म्याथ, इन्जिनियरिङका टपिकहरू लगायतका 11 12का फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स, नेपाली सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले कृपया त्यो भिडियोहरू हेरेर धेरै नलेज लिन सक्नुहुनेछ। आफ्नो एक्जामलाई कसरी एटेन्ड गर्ने हैन, कन्सेप्ट लगायतका अरू ओल्ड क्वेसन सोलुसनहरू पनि हामीले उपलब्ध गराएका छौँ हजुरहरूलाई। हजुरहरूले कृपया लाइक, सब्सक्राइब र सेयर गरेर हामीलाई सहयोग गर्न सक्नुहुनेछ। यो जुन भिडियोहरू छ यो सबैभन्दा के अरे सकेसम्म धेरैभन्दा धेरै विद्यार्थीहरूको माझ पुगोस् हाम्रो यो इच्छा छ, किनकि सबैभन्दा धेरै विद्यार्थीहरूले लाभ उठाउनु पाउनु नै हाम्रो चाहिँ सफलताको रूपमा मानिनेछ। ल, म सधैँ चाहिँ खेमराज ढकाल हजुरहरूको साथमा उपस्थित भएको छु। म चाहिँ आज हजुरहरूलाई बिजनेस म्याथमेटिक्स क्लास 12 को बिजनेस म्याथमेटिक्सको ओल्ड क्वेसन सोलुसनहरू गर्न गइरहेको छु। र आज मैले एउटा टपिक लिएको छु डेरिभेटिभ अथवा डिफ्रेन्सिएसन। यसलाई हामी यो चाहिँ हाम्रो बिजनेस म्याथमा 8 मार्क्समा सोधिन्छ यसको क्वेसनहरू है। एउटा 3 मार्क्समा क्वेसन आउँछ भने अर्को चाहिँ 5 मार्क्समा क्वेसन आउँछ। 3 मार्क्सको क्वेसन चाहिँ बाई युजिङ फर्मुला र 5 मार्क्सको क्वेसन चाहिँ बाई फर्स्ट प्रिन्सिपल। यो 3 मार्क्सको formula by using first principle अथवा डेफिनेसन मेथड भन्छ है। डेरिभेटिभ निकाल्ने हाम्रो दुई तरिका छ, एउटा फर्मुलाबाट निकाल्ने, अर्को डेफिनेसनबाट निकाल्ने अथवा भनौँ फर्स्ट प्रिन्सिपलबाट निकाल्ने। अब यो फर्स्ट प्रिन्सिपलवाला चाहिँ म आज हजुरहरूलाई पढाउन गइरहेको छु भने मैले यो फर्मुलाको बाई युजिङ फर्मुलाको जुन मेथड छ यो मेथड मैले योभन्दा अगाडिको भिडियोमा युट्युबमा हालिसकेको छु, हजुरहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ। अब हामी यो फर्स्ट प्रिन्सिपलबाट क्वेसनहरू गर्छौँ अनि हामी फर्मुलाबाट चेक गर्छौँ, किनकि हामीले त फर्मुला पढिसकेको छौँ। फर्मुलाबाट हामी एन्सर चेक पनि गर्न सक्छौँ अनि हाम्रो एन्सर राइट आयो कि आएन हामीलाई थाहा पनि हुन्छ, किनकि हामीलाई फुलमा के ल्याउनु छ, फुल मार्क्स ल्याउनु छ, मार्क्स अलिकति पनि नकटोस्। अब यो डेरिभेटिभ भनेको के हो भन्दाखेरि हामी डेरिभेटिभलाई भन्छौँ rate of change of certain quantity. अब यो हाम्रो बिजनेस म्याथमा किन हालियो त, किनकि हाम्रो हेर्नुहोस् बिजनेसमा के के हुन्छ, डिफ्रेन्ट टाइपको भेरिएबल हुन्छ। हाम्रो म्याथमेटिक्समा यक्स र वाइ जेड यस्तै टी भेरिएबल हुन्छ भने हाम्रो बिजनेसमा के के भेरिएबल हुन्छ, कस्ट भन्ने भेरिएबल, डिमान्ड भेरिएबल हुन्छ, सप्लाई भन्ने भेरिएबल हुन्छ, प्रोफिट लस यस्तै क्वान्टिटी भन्ने भेरिएबल हुन्छ है। हो, त्यही भएर यो डिफ्रेन्ट भेरिएबलको चेन्ज कसरी भइरहेको छ, कुन रेटमा चेन्ज भइरहेको छ, यो निकाल्नको लागि हामीलाई यो डेरिभेटिभ चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक हो। हामीले यो डेरिभेटिभ पछि पछि एप्लिकेसन अफ डेरिभेटिभ भन्ने अर्को टपिक पढ्छौँ, त्यहाँ चाहिँ मेन एप्लिकेसन कसरी हुन्छ हैन, कति फाइदा भयो कति लस भयो कि कसरी क्यालकुलेसनहरू गर्ने, यो हामी टेक्निकल एनालाइसिसको कुराहरू चाहिँ हामी अर्को भिडियोमा एप्लिकेसन्स अफ डेरिभेटिभ्समा गर्छौँ। तर आज चाहिँ फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ गरौँ। यो इक्जामको लागि एकदमै एकदमै इम्पोर्टेन्ट, यो क्वेसन जहिले सोध्छ 5 मार्क्समा, यो हजुरहरूले एकदम सिक्नै पर्छ। र अब ढिला नगरिकन हामी फर्स्ट प्रिन्सिपलबाट कसरी डेरिभेटिभ निकाल्ने त्यो सिक्न जाऊँ। ल, त्यसो भए सबैभन्दा सुरुमा हामीलाई जान्नु छ के, फङ्सन। फङ्सनको बारेमा मैले अगाडिको भिडियोमा पनि भनिसकेको छु। हाम्रो कुनै पनि फङ्सन एफएक्स भन्ने एउटा यस्तो फङ्सन छ अरे, मानिलिउँ एक्स स्क्वायर प्लस 5 यस्तै एक्स एक्स माइनस 2, यो पनि एउटा फङ्सन हो, इको पावर एक्स पनि अर्को फङ्सन हो, लग एक्स प्लस 2 यो पनि एउटा के हो, फङ्सन हो। सबै फङ्सन हुन्। हामीले डेरिभेटिभ निकाल्ने भनेको के को, फङ्सनको डेरिभेटिभ निकाल्ने हो है। ल, त्यसो भए हाम्रो जुन एफएक्स छ यसलाई हामी वाइ पनि लेख्न मिल्छ, ठिक छ। हेर्नुहोस्, वाइ भन्नु र एफएक्स भन्नु कुरो एउटै हो। अहिले हाम्रो लागि चाहिँ चिन्ता नलिनुहोस्, वाइ र एफएक्स भनेको के हो, एउटै हो। अब हामी जुन डेरिभेटिभ निकाल्छौँ, डेरिभेटिभ निकाल्ने बेलामा यो जुन वाइ छ, वाइलाई हामी के लेख्न सक्छौँ, why dash लेख्न सक्छौँ। यो एफलाई के लेख्न सक्छौँ, एफ ड्यास एक्स लेख्न सक्छौँ। यो एउटा ड्यास भनेको चाहिँ के हो, फर्स्ट डेरिभेटिभ। एकचोटि डेरिभेटिभ गरिसकेपछि चाहिँ एफ ड्यास एक्स आउँछ। यो त्यस्तै यो वाइ ड्यासलाई हामी अर्को पनि डिवाई बाई डिएक्स पनि लेख्न सक्छौँ। हेर्नुहोस् है, यो why dash भन्नु, यो एफ ड्यास एक्स भन्नु, यो डिवाई बाई डिएक्स भन्नु एउटै कुरो। त्यस्तै वाइ भन्नु र एफएक्स भन्नु एउटै कुरो हो। कुरो बुझ्नुभयो कि नै? ल, त्यसो भए अब हाम्रो डेरिभेटिभ कसरी गर्ने त हैन, म स्टेप्सहरू हजुरहरूलाई लेखेर सिकाउँछु। ल यो नोट गर्नु होला स्टेप्सहरू है। अब फर्स्ट स्टेपमा हाम्रो के छ भने कुनै पनि फङ्सनलाई त y equal to fx represent त गर्नु पर्यो नि, क्वेसनमा त दिएकै हुन्छ। तपाईँलाई के भनिदिन्छ, find the derivative of function x square भनिदिन्छ। भनेपछि हामीले फर्स्ट स्टेप के हो भन्दाखेरि एक्सप्रेस the given function, जुन फङ्सन दिएको छ यो एक्स स्क्वायर, यसलाई हामीले कसरी एक्सप्रेस गर्ने अरे, y equal to fx यसरी एक्सप्रेस गर्ने भनेको y equal to x square हो। यो हाम्रो अब के भयो, फङ्सन भयो। कुरो बुझ्नु, यसरी एक्सप्रेस गर्ने। अब त्यसपछि के गर्ने, स्टेप टूमा हामी जाउँ। स्टेप टूमा के गर्ने भन्दाखेरि गिभ एन इन्क्रिमेन्ट अफ, हल्का थोरै इन्क्रिमेन्ट गर्ने है, give an increment of del x in x। एक्समा चाहिँ के भयो अरे, एक्स भन्ने एउटा टर्म छ, यसमा चाहिँ मैले के गरेँ अरे, इन्क्रिमेन्ट गरेँ, इन्क्रिज गरेँ। के इन्क्रिज गरेँ, डेल एक्स भन्ने टर्म के गरेँ, इन्क्रिज गरेँ। एन्ड अब डेल एक्स, यक्समा डेल एक्स इन्क्रिज भयो भने वाइमा पनि त सर्टेन इन्क्रिज हुन्छ, वाइमा के इन्क्रिज हुन्छ, डेल why. भनेपछि and the corresponding increment of del y in y, यसलाई डेल्टा why भन्छ अथवा डेल why भन्छ हैन। त्यसो भए अब हामीले थर्ड स्टेपमा के गर्ने भन्दाखेरि subtract y from y plus delta y, y plus delta वाइबाट के गर्ने, यो y चाहिँ के गर्ने, सब्ट्र्याक्ट गरिदिने, अनि find delta y in terms of delta x, delta वाइलाई delta एक्सको टर्ममा रिप्रेजेन्ट गर्ने। चिन्ता नलिनुहोस्, बुझ्नु भएन भने क्वेसन सल्भ गरेर तपाईँ बुझिहाल्नुहुन्छ, एकदम छर्लङ्ग हुनुहुन्छ। यो जस स्टेपहरू चाहिँ याद राख्नुको लागि मैले हजुरहरूलाई भनेको, यदि हजुरहरूले बिर्सिनु भयो भने स्टेप्सहरू याद राखेर हजुरहरूले मजाले सल्भ गर्न सक्नुहुन्छ। हेरौँ यो कुरालाई अलिकति बुझौँ। Subtract y from y plus delta y भनेर भनेको छ होइन। अनि डेल्टा वाइलाई के अरे, डेल्टा एक्सको टर्ममा हामीले के गर्नुपर्ने अरे, निकाल्नुपर्ने, फाइन्ड गर्नुपर्ने। भन्नुको मतलब हेर्नुहोस्, हाम्रो वाइ भनेको के हो, वाइ भनेको त हाम्रो एफएक्स हो, मैले हजुरहरूलाई भनेको थिएँ। अब मैले यसमा डेल्टा why यसरी इन्क्रिज गरेँ भने यहाँ पनि कति एक्स इन्क्रिज हुन्छ अरे, डेल्टा एक्स इन्क्रिज हुन्छ, ठिक छ। भनेपछि why plus delta why भनेको के हो, एक्स प्लस डेल्टा एक्स। अब यहाँबाट तपाईँले why subtract गर्नुभयो भने यहाँ डेल्टा why बाँकी रहन्छ होइन, अथवा भनौँ न यो वाइलाई मैले उतातिर लगेँ भने के बाँकी रहन्छ, fx plus delta x minus y बाँकी रहन्छ। यो वाइलाई हामी के लेख्न मिल्छ अरे, एफएक्स लेख्न मिल्छ, किनकि वाइ र एफएक्स भनेको एउटै हो। त्यही भएर delta y equals fx plus del x minus fx यसरी लेख्न मिल्यो। त्यसपछि यो हाम्रो थर्ड स्टेपमा यसरी रिप्रेजेन्ट गर्ने। हेर्नु, वाइलाई, डेल्टा वाइलाई मैले डेल्टा एक्सको टर्ममा रिप्रेजेन्ट गरेँ। अब फोर्थ नम्बर स्टेपमा जाउँ। फोर्थ नम्बर स्टेपमा हाम्रो के भनेको छ भन्दाखेरि divide both side by delta x, sides by delta x। अब किन डेल्टा एक्सले डिभाइड गरेको त, delta y by delta x यो भनेको के हो, f x plus delta x minus fx by delta x। अब डेल्टा एक्सले किन रिप्रेजेन्ट गरेको, के अरे डिभाइड गरेको भन्दाखेरि हाम्रो डिफिनेसनले नै, डेरिभेटिभको डिफिनेसनले नै के भन्छ भन्दाखेरि फिफ्थ नम्बर स्टेपमा थाहा पाउनुहुन्छ, के भन्छ भन्दाखेरि derivative of y with respect to x भनेको के हो, limit del x tends to 0 delta y by delta x। त्यही भएर डेल्टा एक्सले हामीले के गरेको, डिभाइड गरेको, यो मिलाउनको लागि डेल्टा y by delta x मिलाउनको लागि चाहिँ हामीले के गरेको, डेल्टा एक्सले डिभाइड गरेको। डिवाई बाई डिएक्स भनेको के हाम्रो डेरिभेटिभ वाइको डेरिभेटिभ एक्समा यसरी निकाल्दाखेरि चाहिँ limit del x tends to 0 del x गर्नुपर्ने रहेछ। भनेपछि हामीले फाइनल स्टेपमा के लेख्न मिल्छ भन्दाखेरि फाइन्ड, यो फाइन्ड गर्ने, के फाइन्ड गर्ने, limit delta x tends to 0 del y by del x find गर्ने। यो फाइन्ड गर्नु भनेको के फाइन्ड गर्नु हो, डिवाई बाई डिएक्स यो फाइन्ड गर्नु हो। कुरो बुझ्नुभयो कि नै? कुरो बुझ्नुभयो भने पनि ठिकै छ, बुझ्नु भएन भने पनि ठिकै छ। किन? किनकि क्वेसन हो नि त हाम्रो मेन। क्वेसन सल्भ गरेपछि त बुझिहाल्नुहुन्छ, त्यसको चिन्तै नहेर्नुहोस् तपाईँ। ल अब हामी आम क्वेसन नम्बरमा, मसँग चाहिँ निमाको ओल्ड क्वेसन सेट छ, क्वेसन ब्याङ्क छ, बिजनेस म्याथमेटिक्स NEB grade 12 2077 एडिसनको। म यहाँबाट चाहिँ हजुरहरूलाई क्वेसनहरू सल्भ गरेर सिकाउँछु। अनि हजुरहरूले मैले जब यो क्वेसन ब्याङ्कबाट ओल्ड क्वेसनहरू सल्भ गर्छु, हजुरहरू अरू क्वेसन ब्याङ्कहरूबाट क्वेसनहरू सल्भ गर्नुहोस् अनि प्र्याक्टिस गर्नुहोस्, किनकि practice makes a man perfect, women पनि के हो, पर्फेक्ट नै हो होइन, सबैजनालाई पर्फेक्ट बनाउँछ। एउटा प्र्याक्टिस चाहिँ चाहिन्छ म्याथमेटिक्समा, प्र्याक्टिस भन्ने कुरो चाहिँ एकदमै धेरै चाहिन्छ, किनकि प्र्याक्टिस नै गर्नुभयो, प्र्याक्टिस गर्नुभयो भने तपाईँ एकदम खतरा भएर निस्किनुहुन्छ। खतरा चाहिँ अब पोजिटिभ अन्दाजमा होइन, एकदम डेन्जर निक्लिनुहुन्छ, बुझ्नुभयो? ल त्यसो भए हामी अब क्वेसन नम्बरमा आऊँ। क्वेसन नम्बर 1मा हेरौँ। ल त्यसो भए मैले यसलाई यसो गरेँ। क्वेसन नम्बर 1मा के छ त भन्दाखेरि find from first principle, first प्रिन्सिपलबाट find गर्नु अरे, निकाल्नु अरे, के निकाल्नु? The derivative of x x plus 1। यसको चाहिँ हामीले के निकाल्नुपर्छ अरे? डेरिभेटिभ निकाल्नु पर्नेछ। भनेपछि हाम्रो सोलुसनमा जाउँ न त। हाम्रो फर्स्ट स्टेप के थियो? एक्सप्रेस वाइ एज के भनेको छ? Fx, y equal to एफएक्समा represent गर्ने। भनेपछि हामीले के गर्न पाइयो? Let y equals x x plus 1 यस्तो गर्नु पर्यो। अर why equals bracket खोलौँ, एक्स स्क्वायर प्लस कति भयो? एक्स भयो, ठिक छ। यसलाई हामीले के मान्यौँ? इक्वेसन 1 मान्यौँ। सिमिलरली सेकेन्ड स्टेपमा के भनेको छ? इन्क्रिमेन्ट दिनु अरे, एक्समा डेल एक्स इन्क्रिमेन्ट, वाइमा डेल why increment. भनेपछि म यहाँ लेख्छु let delta x and delta y be the small increment in x and y respectively, हैन, respectively। अब यसको मिनिङ के हो भन्दाखेरि यक्समा चाहिँ डेल्टा यक्स इन्क्रिज भयो, वाइमा चाहिँ हामीले के गर्यौँ? डेल्टा why के गर्यौँ? इन्क्रिज गर्यौँ। भनेपछि जुन यो इक्वेसन 1 छ, इक्वेसन 1, यो इक्वेसन अब के हुन्छ त भन्दा वाइमा के भयो? डेल्टा why increase भयो भनेपछि why plus कति हुने भयो? डेल्टा why हुने भयो। सिमिलरली एक्समा हामीले के इन्क्रिज गर्यौँ? डेल्टा एक्स इन्क्रिज गर्यौँ। भनेपछि के हुन्छ? एक्स प्लस डेल्टा एक्स, यक्सको ठाउँमा के लेख्नु पर्यो? यक्स प्लस डेल्टा एक्स को अब के भयो? स्क्वायर प्लस अब यहाँ यक्स छ भनेपछि हाम्रो यहाँ के लेख्नु पर्यो? यक्स प्लस डेल्टा एक्स लेख्नु पर्यो। कुरा बुझ्नुभयो नि? डेल्टा एक्स र डेल्टा why increase गर्ने भनेपछि के हो? एक्सको ठाउँमा एक्स प्लस डेल्टा एक्स लेखियो, वाइको ठाउँमा why plus delta why, बास त्यति हो, अरू केही भएन। ल ठिक छ। यसलाई चाहिँ हामीले के गर्यौँ अरे? इक्वेसन 2 मान्यौँ। थर्ड स्टेपमा के छ हेर्नुहोस्, subtract y from y plus delta y and find delta y in terms of delta x भनेको छ। भनेपछि हामी के गरौँ? सब्ट्र्याक्ट गर्नु। हेर्नुहोस्, subtracting equation 1 from equation 2। Equation 2 बाट इक्वेसन 1 लाई हामीले के गरौँ? घटायौँ। भनेको के हो? इक्वेसन 2 मा के छ? y plus delta y छ। इक्वेसन 1 मा के छ? इक्वल टु भन्दा लेफ्ट साइडमा y छ, is equal to यतापट्टि के छ? x plus delta x को square plus x plus delta x छ हो। भनेपछि अब इक्वेसन 1 घटाउनु पऱ्यो भने चाहिँ एक्स स्क्वायर प्लस एक्स छ राइटमा, भनेपछि minus x square minus x हुने भयो। कुरो बुझ्नुभयो कि नै? अब त्यसो भए यहाँ हेर्नुहोस्, यहाँ त के भयो? वाइ र वाइ त कट्यो, के बाँकी रह्यो? डेल्टा why बाँकी रह्यो। डेल्टा why equals, अब हेर्नुहोस् यसलाई ब्राकेट गर्नुहोस्, a plus b whole square, a plus b whole square भनेको के हो? A square plus 2ab plus b square यो भयो। त्यसपछि यक्स प्लस डेल्टा एक्स त छँदैछ, यक्स प्लस डेल्टा यक्सको डेल्टा यति लेखेँ, माइनस यक्स स्क्वायर पनि छ, माइनस यक्स पनि छ हो। त्यसो भए हाम्रो के हुन्छ यहाँ हेर्नुहोस्, एक्स स्क्वायर एक्स स्क्वायर काट्न मिल्यो, हेर्नु प्लस एक्स स्क्वायर र माइनस एक्स स्क्वायर के हुन्छ? कट्छ। यो प्लस एक्स स्क्वायर, यो माइनस एक्स स्क्वायर कट्यो, प्लस एक्स र माइनस एक्स पनि के भयो?
कट्यो। अब हाम्रो के के बाँकी रह्यो त हेरौँ। Delta y equals 2x delta x plus delta x को स्क्वायर प्लस डेल्टा x। अब यो तिनटै टर्ममा हेर्नु डेल्टा x के छ, कमन छ। जहिले पनि हामीले के गर्नुपर्छ, यसरी कमन मिलाउनुपर्छ र हामीले डेल्टा x के लिनुपर्छ, कमन लिनुपर्छ। Or delta y equals delta x मैले कमन लिएँ, कमन लिएपछि के हुन्छ, यहाँ 2x बाँकी रह्यो प्लस यहाँ त डेल्टा x को स्क्वायर छ भनेपछि के बाँकी रह्यो, एउटा डेल्टा x गइसक्यो कमन, भनेपछि अर्को डेल्टा x plus अब यहाँको डेल्टा x common गइसक्यो भनेपछि यहाँ कति बाँकी रह्यो, 1। कुरो बुझ्नुभयो नि हो। अब हाम्रो यो जुन थर्ड स्टेपमा के भनेको थियो हेर्नु त एकचोटि राम्ररी, y plus del वाइबाट वाइलाई सब्ट्र्याक्ट गर्नु अरे गऱ्यौँ and find del y in terms of del x भनेपछि हामीले यहाँ डेल वाइलाई डेल एक्सको टर्ममा, डेल वाइलाई डेल एक्सको टर्ममा यसरी टक्कसँग हामीले निकालिसक्यौँ। थर्ड नम्बर स्टेप पनि हाम्रो के भइसक्यो, पुरा भइसक्यो, ठिक छ। अब त्यसो भए के गरौँ भन्दाखेरि dividing both side by delta x, अथवा डाइरेक्ट तपाईँले हेर्नुहोस् यो डेल्टा एक्स यहाँ मल्टिप्लाईमा छ, यो यता आउँदा के हुन्छ, डिभाइड हुन्छ। डाइरेक्ट त्यसरी गर्दा पनि भयो अथवा dividing both side by delta x गर्दा पनि भयो, कुरो आखिरी एउटै हो। ल त्यसो भए हामी के गरौँ, ल dividing both side by delta x है, होइन इक्वेसन यसलाई नै यता ल्याउँ न, यसलाई नै यता ल्याउँ न है। ल भनेपछि डेल why यो मल्टिप्लाईमा छ, यता आउँदा के हुन्छ, डेल एक्स हुन्छ, त्यहाँतिर के बाँकी रह्यो, 2x plus delta x plus 1। अब हामी के गरौँ भन्दाखेरि टेकिङ लिमिट, हेर्नु del y by delta x जुन छ नि, यहाँ जुन आयो नि, यो आउनु भनेको के हाम्रो फोर्थ स्टेप सकिनु हो। डिभाइड गर्नु भनेको थियो, मैले डिभाइड गरेन, डाइरेक्ट डेल्टा एक्स ल्याइदिएँ भनेपछि हाम्रो फोर्थ स्टेप पनि के भयो, सकियो। डिभाइड गरेको भए पनि यति नै आउँथ्यो, हाम्रो जति अहिले आएको छ त्यति नै आउँथ्यो, कुरो सेमै हो। अब फिफ्थ स्टेपमा के गर्नुपर्ने छ अरे, find limit del x tends to 0 into del y by del x। भनेपछि अब डेल why del x त हाम्रो छँदैछ भनेपछि यो त छैन, भनेपछि हामीले के गर्नु पऱ्यो, लिमिट लिनु पऱ्यो। किन लिमिट लिनु पऱ्यो, किनकि हाम्रो डेरिभेटिभको डेफिनेसनले नै के भन्छ, कुनै पनि फङ्सनको डेरिभेटिभ भनेको त्यसको del limit del x tends to 0 del y by del x हो। त्यही भएर हामीले लिमिट लिइरहेको छौँ। Limit del x tends to 0 on both sides, दुईटै साइडमा लियौँ, के हुन्छ, limit del x tends to 0 del y by del x equals limit del x tends to 0 2x plus delta x plus 1 यति हुन्छ। भनेपछि यसलाई हामीले के लेख्न मिल्छ, मैले हजुरलाई के भनेको थिएँ, डिफिनेसनमा के भन्छ, dy by dx भनेको के हो अरे, limit delta x tends to 0 delta y by delta x। यो हाम्रो के हो अरे, डेरिभेटिभको डिफिनेसनले नै डेरिभेटिभ भनेको यस्तो हो भन्छ। भनेपछि यसलाई हामीले के लेख्न मिल्यो, dy by के लेख्न मिल्यो, dx लेख्न मिल्यो, एकदम is equals to. अब लिमिट हेर्नुहोस्, अब limit del x tends to 0 छँदैछ यहाँ। अब के गर्ने, यो जुन फङ्सन छ यो function 2x plus delta x plus 1, यो फङ्सनमा डेल एक्सको भ्यालु 0 राखेर हुन्छ। अब इन्डिटर्मिनेन्ट आउँछ कि आउँदैन, इन्डिटर्मिनेन्ट आयो भने त हामीले सर्टेन अपरेसन गरेर कटाउनु पर्ने हुन्छ। तर अब यहाँ हेर्नुहोस्, यो केसमा डेल्टा एक्सको भ्यालु 0 हाल्यो भने त इन्डिटर्मिनेन्ट त आउँदैन, केही न केही त भ्यालु आउँछ। हेरौँ के आउँछ भनेपछि 2, अब हेर्नु एक्सको त भ्यालु हाल्ने होइन, एक्सको त एक्सै भयो। भ्यालु हाल्दाखेरि यो टर्म हामीले लेख्नुहुन्न है, यो कुरा चाहिँ याद राख्नुहोस्। भ्यालु हाल्दाखेरि जब भ्यालु हाल्छौँ तब यो टर्म हामीले लेख्नुहुन्न, किनकि भ्यालु हालिसकेको छ। भनेपछि 2x plus अब डेल्टा एक्सको ठाउँमा कति अरे, 0 प्लस 1, भनेपछि यो भनेको कति आयो, therefore dy by dx equals to कति आयो, 2x plus 1। भनेपछि y को derivative with respect to x equal to 2x plus 1। यसैलाई नै हामीले अर्को तरिकाले के लेख्न सक्छौँ, dy भनेको के मानेको थियौँ हामीले सबभन्दा सुरुमा हेर्नुहोस्, x x plus 1 मानेको थियौँ। भनेपछि derivative of x into x plus 1 with respect to x is equal to 2x plus 1 आयो। It is our के भयो, रिक्वायर्ड एन्सर। अब तपाईँको यो एन्सर मिल्यो कि मिलेन त थाहा पाउनु त पर्यो, एकदम पर्यो भनेपछि हजुरहरूलाई त फर्मुला थाहा छ, म फर्मुला मेथडबाट गरौँ। यो चाहिँ चेक गर्नलाई हो। यो चेक चाहिँ हजुरहरूले एक्जाममा गरिराख्नु पर्दैन, चाहिँ रफमा गर्नु भने तपाईँको एन्सर मिल्यो कि मिलेन थाहा पाउनु पऱ्यो नि त हामीले, होइन? ल त्यसो भए हामीसँग के छ? Derivative of x into x plus 1 divided by x, यो निकाल्नु छ। यो भनेको के हो? डिवाई बाई डिएक्स हो, होइन? यो निकाल्नु छ। भनेपछि हाम्रो अब हेर्नुहोस् है, यसमा मैले अगाडिकोमा फर्मुला लेखाएको छु, derivative of u into v with respect to x भनेको के हो? U dv by dx plus v du by dx। U र v भनेको के हो? फङ्सन हो। अब हाम्रो यो केसमा u भनेको कति छ? यो x भनेको कति हो? U हो। x plus 1 भनेको v हो। U भनेको x छ, v भनेको कति छ? x plus 1 छ। भनेपछि यो फर्मुला हालौँ, u dv by dx भनेको u into dv भनेको x plus 1 by dx plus v, v भनेको कति छ? X plus 1 into du by dx भनेको du भनेको x छ डिभाइडेड बाई dx, यो फर्मुला हाल्यौँ, is equals to x into, अब यहाँ हेर्नुहोस् सम रुल लगाएर पनि गर्दा भइहाल्यो र डाइरेक्ट गर्नुहोस्। हेर्नुहोस् यहाँ के भयो, यसलाई छुट्याउँदाखेरि dx by dx भनेको derivative of x with respect to x कति हुन्छ? 1 plus derivative of 1 with respect to x भनेको कन्सट्यान्टको डेरिभेटिभ, जहिले पनि कन्सट्यान्टको derivative with respect to x अथवा विथ जे पनि कन्सट्यान्टको डेरिभेटिभ जहिले पनि के हुन्छ? जिरो हुन्छ। त्यही भएर यहाँ 0 plus x plus 1 into dx by dx भनेको 1 भयो। Derivative of x with respect to x कति हुन्छ? 1 हुन्छ। Is equals to यहाँ x लेख्नु, x into 1 plus 0 भनेको 1, 1 लेख्नु परेन, x भइहाल्यो। प्लस यहाँ के छ? X plus 1 into 1 छ, यो भनेको पनि कति हो? x plus 1 हो। यो एन्सर आयो कति? 2x plus 1। अब हामी एन्सर चेक गरौँ, हाम्रो एन्सर के आएको छ यहाँ? 2x plus 1 आएको छ। यहाँ फर्मुला हालेर चेक गर्दाखेरि पनि कति आयो? 2x plus 1 भनेपछि हाम्रो एन्सर के रहेछ? मिलेको रहेछ हामीलाई थाहा। यसरी हजुरहरूले एक्जामको बेलामा एन्सर आफ्नो रङ आयो कि राइट आयो चेक पनि गर्न सक्नुहुन्छ। ल त्यसो भए क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा के छ? Find from first principle the derivative of x square minus 2x। X square minus 2x को हामीले के निकाल्नु पर्नेछ? डेरिभेटिभ भनेपछि हामीले के गर्नु पर्यो? Let y equal to x square minus 2x, हाम्रो यो फर्स्ट स्टेप। यस्तै similarly let del x and del y be the increments, अथवा भनौँ स्मल इन्क्रिमेन्ट्स अझै राम्रो, be the small increments, एकदमै थोरै इन्क्रिमेन्ट गरेको हो, small increments in x and y respectively, ल BELY respectively. त्यसो भए अब हामीले के लेख्न मिल्यो? Y plus delta y। हेर्नु हाम्रो इक्वेसन 1 मानौँ, सरी यसलाई इक्वेसन 1 मानौँ। अब y मा के हो? डेल्टा y हाम्रो इन्क्रिज भएको भनेपछि y plus delta y is equal to x मा के इन्क्रिज भएको? डेल्टा x। त्यही भएर x को ठाउँमा के आयो? x plus delta x को स्क्वायर माइनस 2x यो आयो। त्यसो भए यसलाई हामी अब के मानौँ? ए सरी 2x छ, x को ठाउँमा x plus delta x हामीले लेख्नुपर्छ। यसमा यो इक्वेसन के भयो? 2 भयो। त्यसपछि third process, subtracting equation 1 from equation 2, subtract गरौँ, कति हुन्छ हेर्नुहोस्। यहाँ y plus delta y छ लेफ्ट ह्यान्ड साइडमा, यहाँ यतापट्टि y छ भनेपछि कति सब्ट्र्याक्ट गर्नु पर्यो? Minus y equals x plus delta x को square minus 2 x plus delta x त यहाँ छँदैछ। अब इक्वेसन 1 मा कति छ यहाँ? X square minus 2x, यो सब्ट्र्याक्ट गर्नु पर्यो भनेपछि minus x square minus 2x, sorry यो सब्ट्र्याक्ट भयो। अब हेर्नुहोस् यहाँ y र y त के भयो? प्लस y र माइनस y त क्यान्सल भयो, के बाँकी रह्यो? डेल्टा y बाँकी रह्यो। ब्राकेट खोल्नुहोस्, x square plus a plus b whole स्क्वायरको formula छ है, भनेपछि a square plus 2ab b plus b square। यहाँ पनि ब्राकेट खोल्नुहोस्, 2x minus 2 into delta x भनेको माइनस 2 डेल्टा एक्स, फेरि यहाँ पनि ब्राकेट खोल्नुहोस्, minus x square plus 2x भयो। अब यहाँ के के कट्छ हेर्नुहोस्, plus x square र minus x square cut, plus 2x र माइनस 2x पनि कट, के के बाँकी रह्यो लेख्नुहोस्। अब or delta y equals 2x delta x plus delta x को स्क्वायर माइनस 2 डेल्टा x, यति बाँकी रह्यो। अब हामीले डेल्टा एक्स के लिन मिल्छ, कमन लिन मिल्छ भनेपछि डेल्टा वाइ हेर्नुहोस्, यहाँ पनि डेल्टा एक्स छ, यहाँ पनि डेल्टा एक्स छ, यहाँ पनि डेल्टा एक्स छ, तिनवटा टर्ममा डेल्टा एक्स भनेपछि डेल्टा एक्स कमन आयो। डेल्टा एक्स कमन आइसकेपछि के बाँकी रहन्छ, फर्स्टमा 2x मात्रै बाँकी रहन्छ, प्लस सेकेन्डमा डेल्टा एक्सको स्क्वायर छ भनेपछि एउटा डेल्टा एक्स त गइसक्यो, भनेपछि डेल्टा एक्स बाँकी रह्यो, माइनस यहाँ 2 डेल्टा एक्स, यसमा डेल्टा एक्स कमन आइसक्यो भनेपछि 2 बाँकी रह्यो है। अर जुन यो डेल एक्स छ यो त यहाँ मल्टिप्लाईमा छ, यसलाई त के हुन्छ, डिभाइड हुन्छ, भनेपछि del y by delta x equals to 2x plus delta x minus 2। हाम्रो फोर्थ स्टेपसम्म सकिसक्यो है यहाँ। अब हामीले लास्टमा के गर्छौँ अरे, लिमिट लिन्छौँ। किन लिमिट लिन्छौँ, किनकि डेरिभेटिभको डिफिनेसनले फर्स्ट प्रिन्सिपलले नै के भन्छ, limit del x tends to 0 del y by del x is the derivative of y with respect to x। Derivative भनेकै limit x tends to 0 del y by del x हो भनेर भन्छ। त्यही भएर limit del x tends to 0 लियौँ अन बोथ साइड, दुइटै केमा साइड्समा। भनेपछि यहाँ के हुन्छ, limit del x tends to 0 del y by del x equals limit del x tends to 0 2x plus delta x minus 2। Limit del x tends to 0 del y by del एक्सलाई हामी के लेख्न मिल्छ, dy by dx लेख्न मिल्छ। यो भनेको के हो, limit del x tends to 0, sorry अब डेल एक्सको भ्यालु हालौँ हामीहरू, डेल एक्सको भ्यालु टेन्स टु 0 भनेपछि ल 0 हालौँ न त, यहाँ कहाँ छ डेल एक्स, यहाँ छ, यहाँ 0 हाल्नु पऱ्यो भनेपछि कति हुन्छ, 2x को 2x plus del एक्सको ठाउँमा 0 minus 2, therefore dy by dx equals to 2x minus 2। अब 2 कमन लिनुभयो भने के हुन्छ, x minus 1 हुन्छ। भनेपछि so derivative with respect to x के को, y को, y भनेको हामीले के मानेको छौँ त यहाँ x square minus 2x मानेको छौँ। भनेपछि derivative of x square minus 2x with respect to x equals to 2x minus 1। It is our required answer। अब यति गरेपछि फुल मार्क्स पाइयो। तर अब हजुरहरूलाई अब मेरो एन्सर रङ आयो कि राइट आयो चेक गर्नु पर्यो। हामी चेकमा जाउँ। कसरी चेक गर्ने, यो चेक चाहिँ एक्जाममा लेखिराख्नु परेन, आफैले रफमा गर्ने हो है। ल त्यसो भए dy by dx भनेको dx square minus 2x divided by dx भयो। अब सम रुल लाएर हामीले यसलाई छुट्याउन मिल्छ। छुट्याउनु भनेको कस्तो, dx square by dx यसरी लेख्न मिल्यो, minus d 2x divide by dx यसरी लेख्न मिल्यो। अब हेर्नुहोस् यो dx square by dx भनेको पावर रुल अनुसार मिल्छ। हेर्नु du को पावर n by dx भनेको n un minus 1 into du by dx हो। यो फर्मुला हाल्नुहोस्, जसमा यहाँ u भनेको कति छ, x छ र n भनेको कति छ, 2 छ। U भनेको x हो र n भनेको कति छ, 2 छ। यो 2 भनेको n हो, यो x भनेको u हो, हो कि होइन? n u n minus 1 गर्नु पर्यो, n u n minus 1 into du by dx भनेको u भनेको के हो, x हो भने dx by dx, dx by dx भनेको कति, 1 माइनस। अब यहाँ हेर्नुहोस् 2 डेरिभेटिभ अफ 2x भनेपछि यहाँ त के छ, 2 भन्ने त कन्सट्यान्ट छ, कन्सट्यान्ट टर्म जहिले पनि यस्तो बेलामा बाहिर निक्ल्यो। यदि कन्सट्यान्ट टर्म मात्रै भएको भए, यदि यहाँ यक्स नभएर कन्सट्यान्ट टर्म मात्रै भएको भए derivative of constant term with respect to x is always 0 हुन्थ्यो। तर यहाँ भेरिएबल पनि छ भने चाहिँ त्यही भएर कन्सट्यान्टलाई मैले बाहिर निकालेँ, के बाँकी रह्यो, dx बाई dx मात्रै बाँकी रह्यो। त्यो भनेको कति हो, 1 हो। इक्वल टु 2x को पावर 2 माइनस 1 भनेको 1 इन्टु 1 गऱ्यो भने पनि के फरक परेन, 2x नै भयो, माइनस 2 1 जा 2 भनेपछि 2x minus 1 आयो। अब यहाँ हेर्नुहोस् हाम्रो एन्सर 2x minus 1 formula हालेर आएको छ, फर्स्ट प्रिन्सिपल पढाउनु त्यति नै आएको छ, भनेपछि हाम्रो एन्सर मिल्यो।
हामीले फुलमा फुल मार्क्स पायौँ। ठिक छ। अब क्वेसन नम्बर 3 मा जाउँ। Question number 3, find from first principle. First प्रिन्सिपलबाट निकाल, के निकाल? The derivative of, तपाईँलाई डेरिभेटिभ पनि भन्न सक्छ, डिफरेन्सियल कोफिसिएन्ट पनि भन्न सक्छ है। आखिरी कुरा एउटै हो, डेरिभेटिभ भन्नु र डिफरेन्सियल कोफिसिएन्ट भन्नु भनेको एउटै हो। जी अब हामी यो क्वेसन गरौँ। सोल्युसन, अब हामीले सबैभन्दा सुरुमा के गर्नु पर्यो? Y भन्ने फङ्सन मान्नु पर्यो। Y equal to 2x square plus 3x plus 1। फेरि let del x and del y be the small increments in x and y। X र y मा डेल्टा x र डेल्टा y भनेको के हो? स्मल इन्क्रिमेन्ट हो रेस्पेक्टिभली है। ल त्यसो भए हामीले के लेख्न मिल्छ? यसलाई इक्वेसन 1 मान्नुहोस्। के लेख्न मिल्छ? y को ठाउँमा y plus delta y लेख्न मिल्छ, 2 x को ठाउँमा x plus delta x square plus 3 x plus delta x plus 1 छ। यो इक्वेसनलाई के मान्नुहोस्? 2 मान्नुहोस्। भनेपछि अब हाम्रो थर्ड स्टेप के हो? Subtracting equation 1 from equation 2। Equation 2 बाट इक्वेसन 1 लाई घटाऊँ भनेपछि इक्वेसन 2 मा के छ? y plus delta y छ। इक्वेसन 1 मा के छ? माइनस, सब्ट्र्याक्ट गर्ने हो त्यही भएर माइनस। इक्वेसन 1 मा के छ? y छ। त्यसपछि is equal to sign, equation 2 मा के छ? 2x plus delta x को square plus 3x plus delta x plus कति भयो? 1। सब्ट्र्याक्ट गर्ने इक्वेसन 1 भनेपछि minus 2x square plus 3x plus 1। Equation 1 मा त यही छ, यहाँ यसलाई सब्ट्र्याक्ट गरेँ मैले। अब यहाँ हेर्नुहोस्, प्लस y र माइनस y के भयो? कट भयो भनेपछि के बाँकी रह्यो? डेल्टा y मात्रै बाँकी रह्यो। अब यहाँ हेर्नुहोस्, a square plus 2ab plus b स्क्वायरको formula हाल्नुहोस्। 2 a square plus 2ab plus b square plus 3x plus 3 delta x plus 1, bracket खोल्नुहोस्, 2x square minus 3x minus 1। के के कट्यो हेर्नुहोस्, यहाँ माइनस 3x र प्लस 3x कट्यो, प्लस 1 र माइनस 1 कट्यो। भनेपछि डेल्टा y equals, टूले ब्राकेट खोल्नु, 2x square plus 2x delta x plus delta x को square plus 3 delta x minus 2x square plus 2x square र माइनस 2x square पनि के भयो? कट्यो। के बाँकी रहन्छ? Delta y equals to 2x delta x plus delta x को स्क्वायर प्लस 3 डेल्टा x बाँकी रह्यो। भनेपछि यो तिनवटा टर्ममा हेर्नुहोस्, यहाँ पनि डेल्टा x, यहाँ पनि डेल्टा x, यहाँ पनि डेल्टा x के छ? सेम छ भने चाहिँ कमन हामीले डेल्टा x लिन मिल्छ। ओ del y by delta x, यहाँ के बाँकी रहन्छ? 2x। यहाँ दुईवटा डेल x छ भनेपछि एउटा डेल x त गइसक्यो, अर्को डेल्टा x बाँकी, प्लस यहाँबाट डेल्टा x गइसक्यो भनेपछि 3 के भयो? बाँकी भयो। और यो डेल एक्सलाई यति ल्याउँदा के हुन्छ? यो मल्टिप्लाईमा छ, यो डिभाइड हुन्छ, भनेपछि del y by del x equals to 2x plus delta x plus 3 भयो। अब हामी के गरौँ? लिमिट लिउँ, delta y by delta x अब निक्लिन्छ, तब लिमिट लिने हो। Taking limit delta x tends to 0 on both side, एकातिर मात्रै लिन मिल्दैन, दुवैतिर लिनुपर्छ, भ्यालिड हुन्छ। जस्तो adding 2 on both side, divided by 2 on both side, multiplying 2 on both side, एउटा साइडमा मात्रै गरेर मिल्दैन, दुइटै साइडमा गर्नु पऱ्यो। भनेपछि यहाँ पनि लिमिट पनि दुइटै साइडमा लिनु पऱ्यो। भनेपछि limit del x tends to 0 delta y by delta x equals limit delta x tends to 0 2x plus delta x plus 3 भयो। और हाम्रो डेफिनेसनले के भन्छ? Limit delta x tends to 0 delta y by delta x भनेको के हो अरे? Dy by dx हो, is equals to, अब यहाँ लिमिटिङ भ्यालु हामी राखौँ, डेल्टा एक्सको ठाउँमा 0 भन्ने भ्यालु राखौँ। भ्यालु राख्दाखेरि यो टर्म हामीले लेख्नु हुँदैन, भनेपछि डेल्टा एक्सको ठाउँमा 0 है, एक्सको ठाउँमा 0 होइन, डेल्टा एक्सको ठाउँमा। भनेपछि यहाँ टु एक्सको टु एक्स छ, प्लस डेल्टा एक्सको ठाउँमा 0 प्लस 3 भइहाल्यो। भनेपछि therefore dy by dx equals to 2x plus 3 आयो। यसको मिनिङ के हो? डेरिभेटिभ अफ why भनेको कति छ? क्वेसनमा हामीले निकालेको कति छ? लेट गरेको, एज्युम गरेको यति छ, 2x square plus 3x plus 1। भनेपछि derivative of 2x square plus 3x plus 1 with respect to x equals to कति हुने भयो? 2 2 जा sorry 2x square 2x plus 3। यहाँ हेर्नुहोस्, अलिकति मिस्टेक भएछ। यहाँ यो 2 र यो 2 मल्टिप्लाई कति गर्दा कति हुन्छ? 4 हुन्छ। भनेपछि यहाँ कति हुन्छ? 4। सिमिलरली यहाँ पनि कति हुन्छ? 4। सिमिलरली यहाँ 4x delta x भनेपछि यहाँ कति हुन्छ? 4। त्यसो भए यहाँ पनि कति हुन्छ? 4 है। टूको ठाउँमा कति हुन्छ यहाँ? यहाँ पनि 4 हुन्छ। यो टूको ठाउँमा पनि कति हुन्छ? 4 हुन्छ। त्यस्तै यो टूको ठाउँमा पनि कति हुन्छ? 4 हुन्छ। भनेपछि हाम्रो एन्सर कति आयो? 4x plus 3 आयो। हाम्रो यति छ अब रिक्वायर्ड एन्सर। अब हजुरहरूले एन्सर चेक गर्न सक्नुहुनेछ। एन्सर चेक हेरौँ, हाम्रो फर्मुलाबाट चेक गर्ने। डेरिभेटिभ dy by dx भनेको derivative of 2x square plus 3x plus 1 by dx भयो। यो भनेको derivative of 2x square by dx plus derivative of 3x divided by dx plus derivative of 1 by dx। Sum rule हो, यसरी छुट्याउन मिल्छ भनेर यसलाई सम रुल भन्छौँ हामी। टु एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ? टू त के हो? कन्सट्यान्ट बाहिर निक्लियो। अब एक्स स्क्वायर मात्रै बाँकी रह्यो। एक्स स्क्वायर मात्रै बाँकी रह्यो भने चाहिँ हाम्रो के थाहा छ? Un by derivative of un with respect to x भनेको के हो? NUN minus 1 into du by dx हो। यो केसमा यु भनेको कति हुन्छ अरे? यक्स हुन्छ। एन भनेको कति छ? टू छ। यो टू त के भयो? बाहिर निस्किसक्यो। यो टू त यहाँ निक्लिसक्यो। अब यक्स स्क्वायर बाँकी रह्यो भनेपछि इन्टु एनयुएन माइनस वान भनेको टु you भनेको एक्स, एन माइनस वान भनेको 2 minus 1 into du by dx। U भनेको कति अरे? यक्स। डिएक्स बाई डिएक्स भनेको कति हो? 1 plus derivative of 3x with respect to x भनेको यो थ्री त कन्सट्यान्ट हो, त्यो भएर बाहिर निक्ल्यो। डिएक्स बाई डिएक्स भनेको कति हो? 1 plus derivative of 1 with respect to x, यो भनेको कन्सट्यान्टको डेरिभेटिभ। कन्सट्यान्टको डेरिभेटिभ जहिले पनि के हुन्छ? जिरो हुन्छ। भनेपछि टू टू चाहिँ कति भयो? फोर एक्सको पावर टू माइनस वान भनेको वान। अब फोर एक्स भइहाल्यो, इन्टु वान गर्दा फोर एक्स नै हुन्छ, प्लस थ्री इन्टु वान भनेको थ्री भयो। चाहिँ हाम्रो कति आयो? फोर एक्स प्लस थ्री फर्मुलाबाट र हाम्रो फर्स्ट प्रिन्सिपलबाट पनि कति आएको छ? फोर एक्स प्लस थ्री आएको छ। भनेपछि हामीले एन्सर मिल्यो भनेर भन्न सक्छौँ है। ल, त्यसो भए अब हामी क्वेसन नम्बर फोरमा छौँ। क्वेसन नम्बर फोरले के भन्छ त भन्दाखेरि find from the first principle the derivative अथवा डेरिभेसन भनिरहेछ यहाँ, कुरो एउटै हो। Derivative of 1 by 1 minus x भनेपछि सोलुसन। अब हामीले के गर्नु पर्यो? पहिला वाइ भनेको के हो? फङ्सन लेख्नु पर्यो। Y equals to 1 by 1 minus के भयो? एक्स भयो। अब लेट इन्क्रिमेन्ट लेख्नु पर्यो। Delta x and delta y be the small increments in x and y respectively. Respectively भनेको चाहिँ लगातार अब हैन, यक्समा डेल्टा एक्स, वाइमा डेल्टा why, त्यही भएर रेस्पेक्टिभली लेखेको। भनेपछि त्यसो भए के भयो त भन्दाखेरि हेर्नुहोस्, यो जुन इक्वेसन वान, यसलाई इक्वेसन वान मान्ने, वाइमा के बढेको अरे? डेल्टा why increase भएको, इन्क्रिमेन्ट भएको भनेपछि वाइको ठाउँमा y plus delta y, Equal to 1 by 1 minus यक्सको ठाउँमा के अरे? यक्स प्लस डेल्टा यक्स। यो हाम्रो के भयो? इक्वेसन 2 भयो। अब के गर्ने? सबट्र्याक्ट गर्ने। किन सबट्र्याक्ट गरेको हामीले? डेल्टा वाइ मात्रै निकाल्नको लागि। भनेपछि subtracting equation 1 from equation 2 भनेको यहाँ इक्वेसन 2 मा y plus delta y छ, माइनस इक्वेसन 1 मा के छ यहाँ? Y छ, माइनस y equals फेरि इक्वेसन 2 को कुरा 1 by 1 minus x plus delta x minus 1 by 1 minus x। यो भयो। त्यसो भए यहाँ के के कट्यो हेर्नुहोस्। यहाँ प्लस y र के भयो? माइनस y चाहिँ हाम्रो कटेको छ। अब अरू राइट ह्यान्ड साइडमा केही कट्दैन भनेपछि ओ डेल्टा वाइको डेल्टा वाइ नै लेखौँ। अब यहाँ हेर्नुहोस्, यहाँ हामीले एलसिएम लिनु पर्यो। एलसिएम के आउँछ हाम्रो? 1 माइनस एक्स, मैले ब्राकेट खोलिदिएँ, माइनस डेल्टा एक्स एउटा यो आउँछ, अर्को 1 माइनस एक्स त यहाँ छँदैछ। हो, एलसिएम यो आयो। एलसिएम यो आइसकेपछि यहाँ माथि न्युमेरेटरमा के छ? 1 छ। भनेपछि 1 इन्टु कति गर्नु पर्यो त? हेर्नु एलसिएम कति छ? यति छ। एलसिएम यति छ। 1 को डिनोमिनेटरमा कति छ? यति छ। भनेपछि यो डिनोमिनेटरलाई एलसिएमलाई 1 को डिनोमिनेटरले डिभाइड गर्यो भने कति बाँकी रहन्छ? 1 माइनस एक्स बाँकी रहन्छ। भनेपछि यसलाई केले मल्टिप्लाई गर्नु पर्यो? 1 माइनस एक्सले मल्टिप्लाई गर्नु पर्यो। सिमिलरली यो जुन माइनस छ त्यो माइनसको यहाँ माइनस, यो 1 को जुन छ यहाँ 1 को 1 इन्टु अब यो 1 को डिनोमिनेटर के छ? 1 माइनस एक्स छ। अब यो 1 माइनस एक्सले एलसिएमलाई के गरौँ? डिभाइड गरौँ। भनेपछि कति हुन्छ? यो 1 माइनस एक्स त कट्छ, भनेपछि बाँकी रह्यो अर्को कति? 1 minus x minus delta x बाँकी रह्यो। Or delta y equals bracket खोलौँ, 1 माइनस एक्स भयो। त्यस्तै यहाँ ब्राकेट खोल्दाखेरि minus 1 plus x plus delta x भयो, डिभाइडेड बाई मुनिको त सबै के एज it is. ल त्यसो भए अब यहाँ माथि डिनोमिनेटरमा हेर्नुहोस्, माइनस एक्स र प्लस एक्स कटो, माइनस 1 र प्लस 1 कटो, भनेपछि के बाँकी रह्यो? डेल्टा एक्स मात्रै बाँकी रह्यो। Or delta y equals to delta x divided by 1 minus x minus delta x into 1 minus x। अब जुन यो डेल्टा एक्स छ यो यता आउँदा के हुन्छ? डिभाइड हुन्छ, किनकि यो मल्टिप्लाईमा छ। भनेपछि or delta y by delta x, यो डेल्टा एक्स त आइसक्यो यता लेफ्टतिर, भनेपछि यहाँ कति बाँकी रहन्छ? 1 divided by 1 minus x minus delta x र 1 माइनस कति बाँकी रह्यो? एक्स। अब के लिनु अरे? अब लिमिट लिने, del x tends to 0, भनेपछि limit del x tends to 0 on both side। अब हामीले किन del x tends to 0 नै लियौँ, del y tends to 0 किन नलिएको त भन्दा डिफिनेसनले पनि त्यही भन्छ। Limit del x tends to 0 del y by del x भनेको के हो? डेरिभेटिभ हो। त्यही भएर जहिले पनि limit del x tends to 0 लिनुपर्छ, del y tends to 0 लिनु हुँदैन, किनकि हाम्रो यहाँ के छ? Del y by del x छ नि त, त्यही भएर होइन। ल so limit del x tends to 0 del y by del x equals यहाँ पनि limit del x tends to 0 1 by 1 minus x minus del x 1 minus के भयो? एक्स भयो, इक्वल्स अथवा अर यो भनेको के को फर्मुला अरे हाम्रो? डेरिभेटिभको फर्मुला भनेपछि डाइरेक्ट हामीले लेख्न मिल्यो dy by dx को फर्मुला हो, इक्वल्स टु अब यहाँ डेल एक्सको भ्यालु 0 हालेर हेरौँ यो फङ्सनमा, ठिक छ, यो फङ्सनमा भनेपछि डेल एक्सको भ्यालु हालौँ 1 बाई 1 माइनस यक्सको यक्स चाहिँ माइनस डेल एक्सको ठाउँमा कति? 0, र यहाँ कति भयो? 1 माइनस एक्स भयो। अर dy by dx भनेको कति आयो? 1 by 1 minus x into 1 minus x। यसलाई हामीले के लेख्न मिल्यो? dy by dx भनेको 1 बाई 1 माइनस यक्सको कति अरे? स्क्वायर। यसलाई चाहिँ हामीले के लेख्न मिल्यो? डेरिभेटिभ लेख्न मिल्यो। यो डेरिभेटिभ भयो भनेपछि डेरिभेटिभ अफ y भनेको हामीले क्वेसनमा के मानेको थियौँ? 1 बाई 1 माइनस एक्स मानेको थियौँ। भनेपछि डेरिभेटिभ अफ 1 by 1 minus x with respect to x भनेको कति आउँदो रहेछ? कति आएको छ हाम्रो? 1 बाई 1 माइनस यक्सको होल स्क्वायर आएको छ। भनेपछि 1 बाई 1 माइनस यक्सको स्क्वायर, यो चाहिँ हाम्रो के भयो? एन्सर भयो। यसलाई चाहिँ तपाईँहरूले चेक पनि गर्न सक्नुहुन्छ। ल, चेक गरौँ। चेक हाम्रो derivative of 1 by 1 minus x by dx छ। अब यसलाई तपाईँले क्वेसन रुल लाएर पनि गर्दा हुन्छ। क्वेसन रुलमा के फर्मुला भनेको छ हाम्रो? Du by v by dx भनेको के अरे फर्मुला हाम्रो? V derivative of u v du by dx minus u dv by dx divided by v square। यो फर्मुला हालेर अब यसमा यु भनेको कति छ? यो केसमा हाम्रो 1 छ। त्यस्तै भी भनेको कति छ यो केसमा? 1 माइनस यक्स छ। यो फर्मुला हालेर पनि निकाल्न सकिन्छ, नत्र डाइरेक्ट यहाँ माथि 1 भएकोले यहाँ माथि 1 छ, कुनै एक्सवाला भेरिएबलवाला फङ्सन छैन। त्यही भएर हामीले डाइरेक्ट यसलाई कसरी गर्न मिल्छ भन्दाखेरि हेर्नुहोस्, सर्टकट तरिका, डेरिभेटिभ अफ, अब एउटा कुरा बुझ्नुहोस् है, 1 माइनस यक्सलाई यक्सको पावर माइनस 1 लेख्न मिल्छ, 1 माइनस यक्स स्क्वायरलाई 1 बाई एक्स स्क्वायरलाई एक्सको पावर माइनस 2 यसरी लेख्न मिल्छ, बकाइदा मिल्छ। भनेपछि हामी यसलाई के लेख्छौँ? 1 माइनस यक्सको power minus 1 divided by dx भनेपछि यसको derivative with respect to x. त्यसो भए अब हामीसँग के छ त? फर्मुला छ। अब पावर रुलवाला फर्मुला, पावर रुलवाला फर्मुलाले हामीलाई के भन्छ भने डेरिभेटिभ अफ you को power n by dx equals to n u n minus 1 into du by dx भन्छ। अब यो केसमा हाम्रो यु भनेको कति छ? 1 माइनस यक्स छ। त्यस्तै n भनेको कति छ? माइनस 1 छ है। ल, त्यसो भए यसको डेरिभेटिभ गरौँ न त। n u n minus 1 भनेको n भनेको कति अरे? n you भनेको 1 minus x u n minus 1 minus 1 minus 1 भयो। यो माइनस 1 भनेको चाहिँ एन हो, अर्को भनेको चाहिँ माइनस 1 वाला formula n minus 1 into du by dx भनेको डी यु भनेको 1 minus x by dx equals minus 1 1 minus यक्सको power minus 2 into d 1 minus dx भनेपछि 1को derivative with respect to x भनेको कति हुन्छ? 0 हुन्छ। किन? किनकि कन्सट्यान्टको derivative with respect to x कति हुन्छ? 0 हुन्छ। कुरो बुझ्नुहोस् है, कन्सट्यान्टको डेरिभेटिभ कति हुन्छ अरे? 0 हुन्छ। त्यही भएर 1को डेरिभेटिभ कति भयो? 0 भयो। माइनसको माइनस। अब यहाँ के छ? यक्स छ भनेपछि derivative of x with respect to x भनेको कति हुन्छ? डिएक्स बाई डिएक्स, त्यो भनेको कति हो? 1 इक्वल्स टु माइनस 1को माइनस 1। अब यस्तो 1 माइनस एक्सको पावर माइनस 2 छ भने चाहिँ यसलाई हामीले 1 माइनस एक्सको पावर 2 यसरी लेख्न मिल्छ, अघि भर्खर मैले भनेको। इन्टु अब 0 माइनस 1 भनेको कति हो? माइनस 1 हो। 0 माइनस 1 भनेको कति हो? माइनस 1 हो। अब हेर्नुहोस्, यो माइनस 1 र यो माइनस 1 मल्टिप्लाई गर्दा कति भयो? प्लस 1 भयो। भनेपछि 1, अनि यो 1 मल्टिप्लाई गर्दा पनि 1मै भयो, 1 1 1 divided by 1 minus यक्सको होल स्क्वायर। भनेपछि यहाँ हाम्रो एन्सर कति आइरहेको छ? 1 बाई 1 माइनस एक्सको होल स्क्वायर। यहाँ हाम्रो फर्स्ट प्रिन्सिपलबाट गर्दा पनि कति आएको छ? त्यति नै आएको छ, सेम आएको छ। भनेपछि हाम्रो एन्सर मिलो, फुलमा फुल मार्क्स हामीले के गर्यौँ? ल्यायौँ। ठिक छ। यो क्वेसन नम्बर हाम्रो के थियो? 4 थियो। अब क्वेसन नम्बर हामी 5मा जाउँ। क्वेसन नम्बर 5ले के भन्छ भने find the derivative of 1 by 3 minus 2x। यसको के निकाल्नु पर्ने? हामीले डेरिभेटिभ निकाल्नु पर्ने। त्यसो भए हेरौँ, हाम्रो फर्स्ट स्टेप त वाइमा एक्सप्रेस गर्नु पर्यो। भनेपछि let y equals to 1 by 3 minus 2x। अब के गर्नुपर्ने? डेल एक्स र डेल why small increment. भनेपछि let del x and del y The small increments in x and y respectively. त्यसो भए यसलाई इक्वेसन 1 मानौँ। हामीले के लेख्न मिल्छ? इक्वेसन 1 अब चेन्ज भयो, y को ठाउँमा कति? Y plus del y 1 by 3 minus 2, x को ठाउँमा कति? X plus del x। यो हाम्रो के भयो? इक्वेसन 2 भयो। अब हामी के गरौँ? सब्ट्र्याक्ट गरौँ। Subtracting equation 1 from equation 2। Equation 1 लाई इक्वेसन 2 बाट सब्ट्र्याक्ट गऱ्यौँ भने के हुन्छ? Y plus del y equation 2 मा छ, माइनस इक्वेसन 1 मा के छ? Y equals 1 by 3 minus bracket खोलौँ न त हैन, 2x minus 2 del x हुन्छ है ब्राकेट खोल्दाखेरि, यसको ब्राकेट खोल्दाखेरि। त्यसपछि माइनस इक्वेसन 1 मा के छ? 1 by 3 minus 2x छ, 1 by 3 minus 2x। अब यहाँ हेर्नुहोस्, प्लस y र माइनस y cancel भयो, के बाँकी रह्यो? डेल y मात्रै बाँकी रह्यो। डेल y equals, अब यहाँ हामी एलसिएम लियौँ, यो दुईटाको, यो एउटा, यो दुईटा, यो दुईटा टर्मको एलसिएम कति हुन्छ? Same, first term into second term हुन्छ भनेपछि minus 2x by 2 del x into 3 minus कति भयो? 2x। यो एलसिएम आयो। अब यहाँ के छ? न्युमिनेटरमा 1 छ भनेपछि 1 इन्टु, अब हेर्नुहोस् यो एलसिएम हाम्रो कति आएको छ? एलसिएम हाम्रो यति आएको छ। 1 को डिनोमिनेटरमा कति छ? 1 को डिनोमिनेटरमा यति छ। भनेपछि एलसिएमलाई 1 को डिनोमिनेटरले डिभाइड गर्नुहोस्, कति बाँकी रहन्छ? 3 माइनस 2x मात्रै बाँकी रहन्छ, किनकि यो टर्म र यो टर्म कट्छ, यो चाहिँ बाँकी रहन्छ। भनेपछि 3 माइनस 2x बाँकी रह्यो। 3 माइनस 2x बाँकी रह्यो भने अब हामीले के गर्नु पर्यो? 3 माइनस 2x यहाँ मल्टिप्लाई गर्नु पर्यो। माइनसको माइनस, यो 1 को यो 1 है, इन्टु, अब यहाँ के छ? 3 माइनस 2x छ। 3 माइनस 2x ले यो पुरै एलसिएमलाई डिभाइड गर्नुभयो भने कति हुन्छ? यो 3 माइनस 2x त कटिहाल्छ भनेपछि यो टर्म मात्रै बाँकी रहन्छ। 3 minus 2x minus 2 del x यति मात्रै बाँकी रहन्छ भनेपछि यसले के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो। ल मल्टिप्लाई पनि हाम्रो भयो, यो सबै मेटाइदिउँ, अलि सफा देखिन्छ नि त हैन। ल त्यसो भए del y equals 3 minus 2x नै भयो हैन, ब्राकेट खोल्दै गरौँ, माइनस, अब ब्राकेट खोलौँ, माइनस 1 इन्टु 3 भनेको minus 3, minus 1 into minus 2x भनेको plus 2x, similarly minus minus plus 2 del x divided by 3 minus 2x minus 2 del x 3 minus 2x। अब यहाँ हेर्नुहोस्, यहाँ माइनस 2x र plus 2x cancel, plus 3 र माइनस 3 क्यान्सिल, के बाँकी रह्यो? 2 डेल x बाँकी रह्यो। Or del y equals 2 del x divided by 3 minus 2x minus 2 del x 3 minus 2x। अब हेर्नुहोस् यो 2 इन्टु डेल x हो यहाँ, भनेपछि यो डेल x मल्टिप्लाईमा छ, यो डेल x लाई मैले यता ल्याएँ भने के हुन्छ? डिभाइडमा हुन्छ। यसरी गर्दा भयो, नत्र dividing both side by del x गरेर गर्दा पनि भयो, कुरो आखिरी एउटै। त्यसो भए मैले त्यो डेल x लाई यतातिर ल्याएँ, del y by del x equals यहाँ कति बाँकी रहन्छ? 2 बाँकी रहन्छ, divided by 3 minus 2x minus 2 del x 3 minus 2x भयो। त्यसपछि अब हामीले के गरौँ? लिमिट लिम, taking limit del x tends to 0। किन यो लिमिट लिएको अरे? अन बोथ साइड्स। किन लिएको लिमिट? किनकि हाम्रो डेरिभेटिभको डिफिनेसनले नै के भन्छ? Derivative of y with to x भनेको dy by dx भनेकै हाम्रो के हो? Limit del x tends to 0 del y by del x हो। त्यही भएर यो लिमिट त लिनै पर्यो, हो कि होइन? किनकि डेरिभेटिभ निकाल्नु छ। त्यही भएर यो हामीले के गरेको? लिमिट लिएको। केले गर्दा अरे? डिफिनेसनले गर्दाखेरि, फर्स्ट प्रिन्सिपलले गर्दाखेरि, बुझ्नुभयो? ल त्यसो भए लिमिट लेखौँ, Limit del x tends to 0 del y by del x equals limit del x tends to 0 2 divided by 3 minus 2x minus 2 del x into 3 minus 2x। ल यो भइहाल्यो। अब हामीलाई के थाहा छ, डेफिनेसनले के भन्छ भने limit del x tends to 0 del y by del x भनेको के हो अरे, dy by dx हो, भनेको डेरिभेटिभ हो। अब यसमा डेल एक्सको भ्यालु 0 हाल त के हुने रहेछ, 2 divided by 3 minus 2x minus 2 into 0, त्यसपछि 3 minus 2 into 0 भनेपछि हाम्रो जुन dy by dx छ त्यो कति हुने रहेछ भन्दाखेरि 2 divided by 3 minus 2x into 3 minus 2x or dy by dx equals to 2 by 3 minus 2x को स्क्वायर। भनेपछि हामीले y केलाई मानेको छौँ, क्वेसनमा हेरौँ, y भनेको हामीले मानेका छौँ फङ्सन 1 by 3 minus 2x लाई y मानेको हो। भनेपछि derivative of 1 divided by 3 minus 2x with respect to x is equals to 2 divided by 3 minus 2x को square. It is our required answer. अब हजुरहरूलाई एन्सर चेक गर्न मन लाग्यो, मेरो एन्सर राइट आयो कि रङ आयो भने हाम्रो फर्मुला मेथड छँदैछ। अब फर्मुला मेथडबाट चेक गरौँ, हेरौँ है। ल चेक, यो चेक चाहिँ हजुरहरूले गरिराख्नु पर्दैन, यो चाहिँ रफमा यत्तिकै मेरो एन्सर राइट आयो कि रङ आयो भनेर चेक गर्नको लागि, तर फर्मुला चाहिँ थाहा हुनु पर्यो, त्यति हो कुरा। भनेपछि हेरौँ, derivative of y with respect to x, यो भनेको के हो, derivative of 1 by 3 minus 2x with respect to x हो। यसलाई हामीले कसरी लेख्न मिल्छ, यसलाई हामीले डेरिभेटिभ अफ 3 minus 2x को पावर माइनस 1 यसरी लेख्न मिल्छ। मैले अघि नै पनि योभन्दा अगाडि क्वेसनमा पनि यसरी नै भनिसकेको छु, त्यहाँ हेर्नु होला बुझ्नु भएन भने। Is equal to, अब यो फर्मुला हाम्रो केमा मिलेको छ हेर्नु, du को पावर n by dx भनेको के हो, n u n minus 1 into du by dx मा मिलेको छ। भनेपछि यसमा यो केसमा हाम्रो u भनेको कति छ, 3 minus 2x छ र n भनेको कति छ, माइनस 1 छ। भनेपछि n u n minus 1, n u को पावर n minus 1, n भनेको कति छ, माइनस 1, भनेपछि n minus 1 into du by dx भनेको d 3 minus 2x by dx equals minus 1 को माइनस 1, 3 minus 2x को पावर कति भयो, माइनस 2 भयो इन्टु, अब यहाँ हेर्नुहोस्, ल यसलाई छुट्याउँ न त, यसलाई छुट्याएर गरौँ, d3 by dx minus d2x by dx। यो नछुट्याइकन हजुरहरूले डाइरेक्ट पनि गर्न सक्नुहुन्छ होइन, टाइम बचत हुन्छ, र अब हजुरहरूले नबुझ्न सक्नुहुन्छ भनेर मैले छुट्याएर गरिदिएको। माइनस 1 इन्टु अब 3 माइनस 2x को पावर माइनस 2, जस्तो x को पावर माइनस 2 छ भने तपाईँ यसलाई 1 बाई एक्स स्क्वायर लेख्न सक्नुहुन्छ, x को पावर माइनस 1 छ भने यसलाई 1 बाई एक्स लेख्न सक्नुहुन्छ, x को पावर माइनस 3 छ भने यसलाई x को पावर 3 यसरी लेख्न सक्नुहुन्छ भने 3 माइनस 2x को पावर माइनस 2 लाई 1 बाई 3 माइनस 2x को पावर 2 यसरी लेख्न सक्नुहुन्छ। इन्टु अब यहाँ हेर्नुहोस्, 3 भनेको के हो, कन्स्ट्यान्ट हो, कन्स्ट्यान्टको डेरिभेटिभ अलवेज के हुन्छ, 0 माइनस, अब यहाँ के छ, 2x को डेरिभेटिभ चाहियो भनेपछि 2 भनेको के हो, कन्स्ट्यान्ट हो, यहाँ अब भेरिएबल x पनि जोडिएको छ भनेपछि 0 त हुँदैन पक्कै पनि। अब यो कन्स्ट्यान्ट 2 लाई हामीले के गरौँ, बाहिर निकालौँ, इन्टु के बाँकी रहन्छ यहाँ, x मात्रै बाँकी रहन्छ यहाँ, भनेपछि dx by dx भनेको कति हुन्छ, 1, bracket close, equals to minus 1 छ यहाँ, divided by 3 minus 2x को स्क्वायर हैन, into 0 into minus 2 into 1 भनेको कति हो, माइनस 2 हो। त्यसो भए यो माइनस 2 र माइनस 1 मल्टिप्लाई गर्दा कति हुन्छ, प्लस 2 हुन्छ, भनेपछि 2 डिभाइडेड बाई 3 माइनस 2x को स्क्वायर। ल अब अब हाम्रो यहाँ हेर्नुहोस् त, हाम्रो यहाँ के भएको छ answer 2 minus 3 by 2 x को स्क्वायर एन्सर आयो। हामीले फर्मुला युज गरेर, के युज गरेर अरे? फर्मुला युज गऱ्यौँ। फर्मुला युज गर्दाखेरि यो भ्यालु आयो भने हाम्रो फर्स्ट प्रिन्सिपलबाट पनि कति आएको छ? 2 by 2 divided by 3 minus 2 x को स्क्वायर भनेपछि सेम आयो। सेम आयो भनेपछि हाम्रो के भयो त एन्सर? ट्याक्राक्कसँगले मिल्यो, फुलमा फुल मार्क्स हामीले पायौँ है। यसरी हजुरहरूले चेक गर्न सक्नुहुन्छ। एन्सर चेक गरेपछि अब फुल कन्फिडेन्स बन्छ, ए मेरो एन्सर त राइट आयो, थाहा पाउन पनि सकियो। त्यही भएर फर्मुला हजुरहरूले एकदम याद राख्नु है, घोक्नै पर्छ। घोकन्ते विद्या धावन्ते खेती। विद्या भनेको घोकेर आउँछ, तर खासमा बुझेर आउने हो, तर धेरै घोक्नुपर्ने कुराहरू हुन्छ। त्यही भएर घोकन्ते विद्या धावन्ते खेती। खेती गर्नलाई धाउनुपर्छ नि। जस्तो धान तपाईँले उमार्नु भएको छ भने, धान फलाउनु मन छ भने खेतमा धाएको धाइ पानी लाउनु पर्यो, कुलो लाउनु पर्यो, बिउ राख्नु पर्यो भनेपछि यो एउटा प्रभाव छ होइन, उखान जस्तो घोकन्ते विद्या धावन्ते खेती। त्यही भएर घोक्नु पर्यो। अब म्याथमेटिक्समा त फर्मुलाहरू घोक्नै पर्यो। अब किनकि बुझ्न सक्ने क्यापाबिलिटी अझै हामीमा डेभलप भएको छैन, किनकि हाम्रो नेपालको एजुकेसन सिस्टमै त्यस्तै छ होइन, हामीलाई सानैदेखि घोकाइन्छ। अब हजुरहरूको पनि बुझ्ने अहिले क्यापासिटी बिल्डअप भइसकेको छैन, मेरै पनि त भइसकेको छैन, किनकि म पनि त्यही सिस्टमबाट गुज्रेर आएको। तर सकेसम्म बुझ्ने कोसिस गर्ने, अब बुझ्न सकेन भने त के गर्ने, लास्टमा घोक्ने नै हो। हाम्रो तरिकै त्यही छ, सिस्टमले नै त्यही सिकाएको छ। ल त्यसो भए अब हामी अर्को क्वेसन नम्बरमा जाऊँ। हाम्रो यो क्वेसन नम्बर 5 थियो भने हाम्रो अब अर्को क्वेसन नम्बर 6 मा जाऊँ। हाम्रो क्वेसनले त के भन्छ भन्दाखेरि find the differential coefficient of root x, find the differential coefficient of root x from कुन प्रिन्सिपल अरे, फर्स्ट प्रिन्सिपल अथवा बाई डेफिनेसन पनि भन्न सक्थ्यो है, जे पनि भन्न सक्छ क्वेसनले चाहिँ। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? ल त्यसो भए यसको अब हामी सोलुसन गरौँ। सोलुसन गर्दाखेरि पहिला हामीले के गर्नुपर्छ अरे, y भन्ने एउटा फङ्सन मान्नुपर्छ। y is equal to के भयो त त्यसो भए हाम्रो रुट x भयो। रुट x लाई हामी कसरी लेख्न मिल्छ, x को पावर 1/2। यो कुरा याद राख्नु, एकदम याद राख्नुहोस्। हेर्नुहोस् स्क्वायर रुट छ, रुट x भनेको के हो, स्क्वायर रुट भनेको यहाँ 2 हुनु हो, भनेपछि यसको x को पावर 1/2 हुन्छ। सिमिलरली क्युब रुट x छ भने x को पावर 1/3 हुन्छ। सिमिलरली क्युब रुट x को पावर 5 छ भने के हुन्छ, x को पावर 5 को पनि पावर 1/3 हुन्छ। यसरी कुरो बुझ्नुभयो नि। हुन्छ मैले रुट x लाई के लेख्न मिल्यो, x को पावर 1/2 लेख्न मिल्यो। तर x को पावर 1/2 लेख्दा पनि भयो। यसरी सल्भ गर्नु भने चाहिँ तपाईँलाई अलिकति गाह्रै पर्छ, किनकि पछि तपाईँले यो क्वेसनमा रेसनलाइजेसन गर्नुपर्छ होइन। यो रुट एक्सलाई एक्सको पावर 1/2 लेख्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुहोस्, किनकि तपाईँलाई फर्मुला युज गर्दाखेरि यसरी नै फर्मुला युज गरेर यसरी नै गर्नुपर्छ एक्सको पावर 1/2। तर यो फर्स्ट प्रिन्सिपलबाट गर्दाखेरि चाहिँ यसरी एक्सको पावर 1/2 नगर्नुहोस्, किनकि पछि हामीले रेसनलाइज गर्नुपर्छ, कन्जिक्युटले डिभाइड मल्टिप्लाई गर्नुपर्छ। त्यतिखेर एक्सको पावर 1/2 भयो भने हामी अलिकति कन्फ्युज हुन्छौँ, मिल त मिल्छ तर हाम्रो बानी नभएर हामी कन्फ्युजिङ हुन्छौँ, रुटमै हामीलाई गर्न सजिलो लाग्छ। त्यही भएर ल अहिलेको लागि चाहिँ मैले यो मेटाइदिएँ र मैले हजुरहरूलाई बुझाउन खोजेको कुरा चाहिँ बुझ्नु पर्यो, हजुरहरूले बुझ्नु पर्यो। रुट एक्स भनेको एक्सको पावर 1/2, यो कुरा चाहिँ बुझ्नु पर्यो। ल मैले यसलाई इक्वेसन के माने, 1 माने। अब चाहिँ लेट है del x and del y be the small increments in x and y respectively. Del x र del y के भयो, स्मल इन्क्रिमेन्ट भइहाल्यो। भनेपछि हामीले के लेख्न पायौँ त, इक्वेसन 1 मा के छ, y छ भनेपछि y को ठाउँमा कति, y plus del y, x को ठाउँमा कति, x plus del x। यसलाई हामी के मानौँ, इक्वेसन 2 मानौँ। त्यसो भए अब हामीले के गर्ने, subtracting equation 1 from equation 2 बाट सबट्र्याक्ट गर्ने भनेपछि कति हुन्छ, y plus del y छ, अब minus y equals to root x plus del x minus root x है। और अब यहाँ के हुन्छ, यो प्लस y र माइनस y के भयो, क्यान्सल भयो। और del y equals root x plus del x minus root x। अब यहाँ हेर्नुहोस् है, यो के छ हाम्रो रुट छ। रुटवाला टर्ममा हामीले के गर्छौँ, रेसनलाइजेसन गर्छौँ। रेसनलाइजेसन भनेको के हो, कन्जुगेटले डिभाइड मल्टिप्लाई गर्ने। अब हेर्नुहोस् है, रुट ए प्लस रुट बी को कन्जुगेट के हो, root a minus root b हो। साइन चाहिँ ठ्याक्कै के अपोजिट, त्यो भनेको के हो, कन्जुगेट हो। भनेपछि हामीले कन्जुगेटले के गर्नु पर्यो, डिभाइड मल्टिप्लाई गर्नु पर्यो। Into root over x plus del x plus root x divided by root x plus del x plus root x or del y equals root। अब यहाँ हेर्नुहोस् है, हाम्रो माथि यो फर्मुला मिलिरहेको छ। हेर्नु, यसलाई ए मान्नुभयो, यसलाई बी मान्नुभयो भने के हुन्छ, a minus b into a plus b भनेको यो के को फर्मुला हो, यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो, ठिक छ। भनेपछि अब a square minus b square कति हुन्छ लेखौँ, ए स्क्वायर माइनस बी को पनि स्क्वायर, मुनि जे छ जस्ताको तस्तै एज it is. ल, और डेल why equals यहाँ के भयो, स्क्वायर र रुट काटियो, यहाँ पनि स्क्वायर र रुट काटियो, भनेपछि के बाँकी रह्यो हाम्रो एक्स प्लस डेल एक्स बाँकी रह्यो। त्यस्तै यता minus x divided by root x plus del x plus root x। अब यहाँ यो प्लस एक्स र माइनस एक्स के भयो, क्यान्सल भयो, भनेपछि के बाँकी रह्यो, डेल एक्स मात्रै बाँकी रह्यो। यहाँ del x divided by root x plus del x plus root x। अब हाम्रो फोर्थ स्टेपको कुरा, यो जुन डेल एक्स छ यो यता अब के हुन्छ, डिभाइडेड बाई डेल एक्स हुन्छ, अनि यहाँ वान बाँकी रहन्छ, यहाँ चाहिँ अब वान बाँकी रहन्छ है। ल, त्यसो भए or del y by del x equals 1 by root over x plus delta x plus root x। अब हामीले के गर्छौँ, लिमिट लिन्छौँ बोथ साइडमा, taking limit del x tends to 0 on both side। हामीले लिमिट किन लिएको, किनकि हाम्रो डेरिभेटिभको डिफिनेसनले नै भनेको छ कि derivative of y with respect to x, dy by dx भनेको के हो अरे, limit del x tends to 0 del y by del x। यो भनेको के हो, dy by dx हो, डेरिभेटिभ, त्यही भएर हामीले लिमिट लिएको हो है। Is equals to दुईटै साइडमा लिनु पर्यो, भनेपछि del x tends to 0 1 by root over x plus del x plus root x। By the definition of the derivative, limit del x tends to 0 del y by del x भनेको के हो अरे, dy by dx हो, इक्वल्स। अब यहाँ जुन डेल एक्स छ यो डेल एक्स, यो डेल एक्सको ठाउँमा हामीले के हाल्ने भ्यालु 0 हालौँ। भनेपछि भ्यालु हाल्दाखेरि हामीले यो लेख्नु हुँदैन भन्ने कुरा त हजुरहरूलाई थाहा नै छ, किनकि भ्यालु हालिसकेको, यसको काम अब भ्यालु हालेपछि सकियो। भनेपछि 1 divided by root over x plus del एक्सको ठाउँमा कति 0 प्लस रुट कति भयो एक्स, भनेपछि or dy by dx equals 1 by root x plus root x। त्यसो भए or dy by dx equals to 1 by 2 root x। Therefore dy भनेको हामीले कति मानेको थियौँ हेर्नु त, हामीले y को डेरिभेटिभ निकालेको, रुट x को डेरिभेटिभ निकालेको हो, भनेपछि d root x divided by dx, मतलब derivative of root x with respect to x equals 1 by 2 root x। It is our required answer। अब यो एन्सर यदि राइट छ कि रङ छ भनेर हामीले के गर्न मिल्छ अरे, चेक गर्न मिल्छ। तर हामीलाई चेक गर्नको लागि के थाहा हुनुपर्छ, फर्मुला, फर्मुलाबाट चेक गर्ने हो। भनेपछि हेरौँ, dy by dx equals d root x by dx। अब रुट एक्सलाई के लेख्न मिल्छ अरे, x को पावर 1 by 2 by dx हो। मैले अघि सुरुमा सम्झाएको x को पावर 1 by 2, अब यहाँ काम लाग्छ हेर्नुहोस् है।
अब हामीलाई फर्मुला थाहा छ, du को पावर n by dx भनेको के हो अरे? N u n minus 1 into du by dx। U भनेको के हो? फङ्सन हो। यो केसमा हाम्रो u भनेको x छ र n भनेको कति छ? 1/2 छ। भनेपछि n u n minus 1 n u n minus 1 into du by dx हाम्रो फर्मुला हामीले राख्यौँ। अब त्यसो भए 1/2 x को पावर 1/2 माइनस 1 भनेको x को power minus 1/2 into derivative of x with respect to x कति हुन्छ? 1 इक्वल्स 1/2। अब माथि पावर माइनस 1/2 छ भने मुनि आउँदा के हुन्छ? पावर प्लस हुन्छ, इन्टु 1 त लेख्नै परेन, त्यो छोडिदिनु यो। भनेपछि 1/2। अब हामीलाई के थाहा छ? रुट एक्स भनेको एक्सको पावर 1/2 त तपाईँलाई थाहा भइसक्यो। भनेपछि यो भनेको रुट एक्स रहेछ हो। हेर्नुहोस् त, हाम्रो यहाँ फर्मुला हाल्दाखेरि डेरिभेटिभ युजिङ फर्मुलाबाट यो आयो र हाम्रो फर्स्ट प्रिन्सिपलबाट गर्दाखेरि पनि कति आएको छ? 1/2 रुट एक्स नै आएको छ। भनेपछि हाम्रो एन्सर सेम आयो, हामीले चेक गऱ्यौँ। भनेपछि हाम्रो एन्सर एकदम के छ? करेक्ट छ, फुलमा फुल मार्क्स ड्याङ्गसँगले आउँछ, चिन्तै लिनु परेन। अब क्वेसन नम्बर, हाम्रो क्वेसन नम्बर यो कति थियो? 6 थियो। अब क्वेसन नम्बर 7 मा जाउँ हामीहरू। क्वेसन नम्बर 7 मा जाँदाखेरि हेरौँ के छ question. Find from the first principle, first प्रिन्सिपलबाट find गर्नुपर्ने अरे। के फाइन्ड गर्नुपर्ने अरे? The differential coefficient find गर्नुपर्ने। डिफरेन्सियल कोफिसिएन्ट अफ के को फाइन्ड गर्नुपर्ने अरे? Ax plus b divided by x। यसको चाहिँ हामीले के फाइन्ड गर्नुपर्ने अरे? डिफरेन्सियल कोफिसिएन्ट फाइन्ड गर्नुपर्ने भनेको डेरिभेटिभ फाइन्ड गर्नुपर्ने। सोलुसनमा जाउँ हामीहरू टक्कसँग। सबैभन्दा सुरुमा पहिलो स्टेप के थियो? हामीले y equal to fx को टर्ममा लेख्नु पर्यो भनेपछि let y equals to ax plus b divided by x। अब सेकेन्ड स्टेप के हो हाम्रो? Let del x and del y be the small increments in x and y respectively। त्यसो भए अब हाम्रो डेल x र डेल y, x र y मा के हो? इन्क्रिमेन्ट्स हो। भनेपछि हाम्रो जुन इक्वेसन 1 छ, अब यो केमा चेन्ज हुन्छ? y को ठाउँमा y plus del y, similarly x को ठाउँमा x plus del x plus b divided by x plus del x। यो हाम्रो के भयो? इक्वेसन 2 भयो। त्यसपछि हाम्रो नेक्स्ट स्टेप के हो? इक्वेसन 1 लाई 2 बाट सब्ट्र्याक्ट गर्ने भनेपछि subtracting equation 1 from equation 2 भनेपछि इक्वेसन 2 मा इक्वल टु भन्दा लेफ्ट ह्यान्ड साइडमा के छ? y plus del y छ। सिमिलरली माइनस सब्ट्र्याक्ट गर्ने। अब त्यसो भए इक्वेसन 1 मा इक्वल टु भन्दा लेफ्ट साइडमा के छ? y छ। भनेपछि माइनस y equals to, अब राइट ह्यान्ड साइडको कुरा इक्वेसन 2 मा ax plus del x plus b divided by x plus del x छ, माइनस इक्वेसन 1 मा के छ? Ax plus b divided by के छ? x छ। भनेपछि ax plus b divided by x यो भयो। त्यसो भए अब हामी के गरौँ भन्दाखेरि यसलाई यसरी गरौँ ल। अर यहाँ के भयो? प्लस y र माइनस y cancel भयो, अर डेल y। अब यहाँ ब्राकेट खोलौँ हामीहरू। ब्राकेट खोल्दाखेरि ax plus a del x plus b divided by x plus del x minus ax plus b divided by x। अब हेर्नुहोस् है, तपाईँले यहाँ एलसिएम लिनुभयो भने अलिकति यहाँ गजाङ मजाङ भइहाल्छ, त्यही भएर हामीले अलिकति यसलाई मिलाउने प्रयास गर्नुपर्छ। हेरौँ कसरी मिलाउने। हेर्नुहोस्, ax plus बीलाई मैले एक ठाउँमा राखेँ, प्लस a del एक्सलाई मैले उतापट्टि राखेँ, divided by x plus del x minus ax plus b divided by x। अहिलेसम्म त केही छैन, सेम हो। मैले के गरेर यो प्लस बीलाई मैले यता अगाडि ल्याएर राखेँ, यो ए डेल एक्सलाई यता पछाडि लगेर राखेँ।
अहिलेसम्म त त्यस्तो केही छँदै छैन। अर अब हेरौँ, del y equals, अब म के गर्छु यहाँ हेर्नुहोस्, a plus b by x छ भने, यस्तो छ भने हामी यसलाई के लेख्न मिल्छ? A by x plus b by x लेख्न मिल्छ कि मिल्दैन? बकाइदा मिल्छ। कसरी? यहाँ हेर्नु, a by two plus b by two छ भने तपाईँ के गर्नुहुन्छ? टू एलसिएम लिनुहुन्छ अनि ए प्लस बी लिनुहुन्छ कि हुँदैन? भनेपछि यदि a by two plus b by टूलाई यो लेख्न मिल्छ भने ए प्लस बी बाई टूलाई यो लेख्न मिल्छ कि मिल्दैन? अवश्य मिल्छ, किनकि बराबरी हो। भनेपछि अब हामी के गरौँ? यसलाई छुट्याऊँ है। कसरी छुट्याऊँ? A x plus b divided by x plus del x plus a del x divided by x plus del x, अनि उता पछाडिको a x plus b divided by x। मैले के गरेँ? यसलाई र यसलाई यो डिनोमिनेटर छुट्याएर लेखेँ। कुरा बुझ्नुभयो नि? डिनोमिनेटरलाई के गरेँ मैले? छुट्याएर लेखेँ। अब मैले किन छुट्याएर लेखेँ त भन्दा हेर्नु, यहाँ पनि के छ? एएक्स प्लस बी छ यहाँ हो, यहाँ पनि एएक्स प्लस बी छ। मैले अब यो दुइटामा कमन त लिन मिल्छ भनेपछि म यसमा के गर्छु? कमन लिन्छु। अब ओर डेल why equals, हेर्नुहोस्, एएक्स प्लस बी मैले पहिला एरेन्ज गरेँ, x plus del x minus a x plus b by x। मैले यो यसलाई अगाडि ल्याएर राखेँ र जुन यो a del x by x plus del x छ यसलाई मैले पछाडि लगेर राखेँ। Or del y equals to a x plus b। मैले अब हेर्नु यहाँ दुईवटा टर्म छ, एउटा यो टर्म एउटा यो टर्म, यसमा यो एएक्स प्लस बी के छ दुइटैमा सेम छ भने चाहिँ मैले यो के गरेँ? कमन लिएँ। कमन लिने बित्तिकै हाम्रो काम के हो? ब्राकेट खोल्ने काम हो। जहिले पनि कमन लिइसकेपछि एउटा ब्राकेट खोल्ने। अब यो टर्ममा के बाँकी रह्यो त एएक्स प्लस बी मैले कमन लिइसकेपछि भन्दा यो पुरै टर्मलाई कमन लिएको टर्मले डिभाइड गर्नुहोस्, जे बाँकी रहन्छ त्यही लेख्ने हो यहाँ, बुझ्नुभयो? यहाँ त्यही लेख्ने हो। त्यसो भने मैले यसलाई डिभाइड गर्दाखेरि कति बाँकी रहन्छ होला? 1 by x plus del x यति बाँकी रहन्छ। सिमिलरली यो माइनसको यहाँ माइनस, यहाँ कति बाँकी रहन्छ? 1 by x plus a del x divided by x plus del x भयो। Or del y equals a x plus b। अब चाहिँ के गरौँ, यो जुन दुईटा टर्म छ यो दुईटा टर्ममा हामी के लियौँ? एलसिएम लियौँ। एलसिएम लिँदाखेरि के हुन्छ? ल ब्राकेट खोलौँ। एलसिएम लिँदा के हुन्छ? एउटा यक्स प्लस डेल एक्स त आइहाल्यो, अर्को यक्स पनि आयो, दुईटै टर्म आउँछ यसमा है। ल त्यसो भए यहाँ इन्टु लेखिदिउँ यसरी। अब यहाँ न्युमिनेटरमा के छ? 1 छ, यो 1 हो भनेपछि 1 इन्टु अब केले मल्टिप्लाई गर्नुपर्छ हेर्नु, हामीले एलसिएम के लियौँ? X plus del x into x, यो एलसिएम लिएको छु। यसको डिनोमिनेटरमा के छ? एक्स प्लस डेल एक्स छ भनेपछि यसको यो जुन 1 को डिनोमिनेटरले यो एलसिएम लिएकोलाई डिभाइड गर्नुहोस्, के बाँकी रहन्छ? एक्स बाँकी रहन्छ, त्यही भएर एक्सले मल्टिप्लाई। सिमिलरली माइनस 1 इन्टु यसको डिनोमिनेटरमा एक्स छ, हाम्रो एलसिएम चाहिँ यति छ, यो एलसिएम हो भनेपछि यो एक्सले यो एलसिएमलाई डिभाइड गर्नुहोस्, कति बाँकी रहन्छ? एक्स प्लस डेल एक्स बाँकी रहन्छ। अनि त्यसपछि ब्राकेट क्लोज है। ल अब यताको same a del x divided by x plus del x, यो एज it is भइहाल्यो। Or del y equals a x plus b, के भयो? यक्स ब्राकेट खोलौँ, minus x minus del x divided by x plus del x into x bracket close plus a del x divided by x plus del x। कुरो ठिक छ एकदम। अब यहाँ हेर्नुहोस्, यो प्लस एक्स र यो माइनस एक्स के भयो? काटियो। भनेपछि or del y equals ax plus b into minus del x divided by x plus del x into x, यो लेख्न पाइयो। त्यसपछि plus a del x divide x plus del x भयो। अर अब अर नलेखौँ, अब के गरौँ, हामीले पहिले के गरिरहेको थियौँ, यहाँ डेल एक्स आउँथ्यो, यो डेल एक्सलाई यता गएर हामी के गर्थ्यौँ? डिभाइड गर्थ्यौँ। अब यहाँ पनि आइरहनु त आइरहेको छ, हेर्नुहोस् एउटा के डेल एक्स छ, यहाँ डेल एक्स छ, अर्को यहाँ पनि डेल एक्स छ, यो दुइटै टर्ममा यो टर्म र यो टर्ममा के छ? कमन छ भनेपछि यसलाई कमन तानेर बाँकी रहेको कुरा लेख्नहरू सक्नुहुन्छ। त्यसरी गर्दा पनि भयो अथवा डिभाइडिङ गरेर गर्दा पनि भयो। ल, म त्यसरी नै गर्छु। त्यसो भए डिभाइडिङ गर्नु भने चाहिँ अझै एक स्टेप अलिक स्लो हुन्छ, के अरे फास्ट हुन्छ भनेर हो, होइन? ल ठिकै छ। Del y equals del x मैले कमन लिएँ, कमन लिएपछि के बाँकी रहन्छ यहाँ? माइनस वान एएक्स प्लस बी, किनकि माइनस डेल एक्स थियो नि त, डेल एक्स मैले कमन लिएँ भनेपछि माइनस त बाँकी हुनु पऱ्यो, divided by x plus del x into x plus a by x plus del x बाँकी रह्यो। अब यो डेल एक्स त यहाँ मल्टिप्लाईमा छ भनेपछि यो यता आउँदा के हुन्छ? डिभाइड हुन्छ। भनेपछि del y by del x equals minus one ax plus b divided by x plus del x into x plus a by x plus del x भयो। अब हामी के गर्छौँ? बोथ साइडमा limit del x tends to zero लिन्छौँ। Taking limit del x tends to zero, किन लिएको हजुरहरूलाई थाहा छँदैछ, किनकि हाम्रो डेरिभेटिभको डिफिनेसनले के भन्छ? Limit del x tends to zero del y by del x भनेको के हो? डेरिभेटिभ हो, डिवाई बाई डिएक्स हो, त्यही भएर। So limit del y sorry del x tends to zero del y by del x equals limit del x tends to zero minus one ax plus b divided by x plus del x into x plus यहाँ के छ? यहाँ a by x plus del x छ भनेपछि a by x plus del x। यो हाम्रो बाई डिफिनेसन के हो? Limit del x tends to zero del y by del x भनेको डिवाई बाई डिएक्स हो। अब यहाँ हेर्नुहोस् है, यो जुन लिमिट छ यो यसमा पनि लागेको हो, यसमा पनि लागेको हो, भनेपछि हामीले छुट्याउन मिल्छ। डेरिभेटिभ जस्तै यसलाई पनि के गर्न मिल्छ? छुट्याउन मिल्छ। अब छुट्याउँदाखेरि कसरी लेख्नु पर्यो हामीले? त्यसो भए limit del x tends to zero minus one ax plus b divided by x plus del x into x। So यसरी फेरि similar limit del x tends to zero, अब second term a by x plus del x भयो, or dy by dx equals to अब डेल एक्सको भ्यालु जुन छ, डेल एक्सको भ्यालु जिरो हालौँ हामीले यो डेल एक्सको ठाउँमा, कति हुन्छ हेरौँ भन्दा माइनस वान माथिको एएक्स प्लस बी त सेमै छ, divided by x plus zero into x plus यहाँ पनि सिमिलर डेल एक्सको भ्यालु कति हाल्ने? जिरो हाल्ने, भनेपछि यो के हुन्छ हाम्रो? जिरो हुन्छ। भनेपछि a divided by x plus कति भयो? जिरो भयो। Or dy by dx equals minus ax plus b divided by x plus zero भनेको यक्स भयो, यक्स इन्टु यक्स भनेको के हुन्छ? X square plus a by x भयो, ठिक छ। Or dy by dx equal to अब हामी एलसिएम लियौँ, एक्स र एक्सको एलसिएम कति आउँछ? एक्स स्क्वायरको एलसिएम एक्स स्क्वायर आउँछ। भनेपछि अब यहाँ minus one ax plus b छ है, यो माइनस वान लेखे पनि हुन्छ अथवा माइनस मात्रै लेखे पनि हुन्छ, तर माइनस वान लेखेपछि कन्फ्युज हुनुहुन्न भनेर मैले माइनस वान लेखिदिएको, minus one ax plus b। अब हेर्नुहोस् एलसिएम एक्स स्क्वायर छ, यसको डिनोमिनेटरमा पनि एक्स स्क्वायर छ भनेपछि कतिले मल्टिप्लाई गर्ने? वानले, प्लस यहाँ ए छ इन्टु यसको डिनोमिनेटरमा यक्स छ, एलसिएम हाम्रो एक्स स्क्वायर आएको छ भनेपछि एलसिएम डिभाइडेड बाई डिनोमिनेटरमा जे छ त्यही गर्दा कति आयो? यक्स, भनेपछि यसलाई यक्सले मल्टिप्लाई गर्ने है। ल त्यसो भए or dy by dx equals अब ब्राकेट खोलौँ, माइनस वान इन्टु एएक्स भनेको माइनस एएक्स माइनस बी, यो इन्टु वान त गरिसक्यो, plus ax divided by x square। यहाँ हेर्नुहोस् के भयो, प्लस एएक्स र माइनस एएक्स, यो प्लस एएक्स र माइनस एएक्स के भयो? कट्यो। भनेपछि or dy by dx equals minus b by कति आयो? यक्स स्क्वायर आयो। भनेपछि देयरफोर डेरिभेटिभ अफ why भनेको कति थियो हाम्रो?
y भनेको कति थियो क्वेसनमा हेर्नुहोस्, हामीले के एज्युम गरेको थियौँ, y भनेको क्वेसनमा हेर्दाखेरिमा ax plus b by के थियो, x थियो। पछि हाम्रो यसको डेरिभेटिभ आइहाल्यो, ax plus b divided by x, यसको डेरिभेटिभ कति रहेछ, minus b by x square. It is our required answer. अब हजुरहरूलाई चित्त बुझेन यो एन्सर हो कि होइन, कन्फ्युज भयो, मैले राइट गरेँ कि रङ गरेँ होइन, केही छैन, चिन्ता नलिनुहोस्। हामीहरू के गर्न मिल्छ, चेक गर्न मिल्छ। यो चेक चाहिँ रफमा गर्नु होला, त्यहीँ गर्नु पर्दैन, तर त्यहीँ गरे पनि फरक चाहिँ पर्दैन, टाइम छ भने गर्नुहोस्, नत्र नगर्नुहोस् होइन। ल चेक गरौँ न त, हाम्रो dy by dx छ, यो भनेको के अरे dx plus b divided by x by dx छ हो। अब यसलाई हामीले हेर्नुहोस् क्वेसन रुल लाउन सकिन्छ यु र भीवाला, र प्रोडक्ट रुल पनि लाउन सकिन्छ। अब प्रोडक्ट रुल कसरी लाउन सकिन्छ हेर्नु, क्वेसन रुल त तपाईँहरूलाई आइहाल्छ। क्वेसन रुलमा फर्मुला लेखिदिन्छु, du by v equals to v du by dx minus u dv by dx divided by v square. यो चाहिँ यसको के हो, फर्मुला हो हैन। du by vx को के हो, यो फर्मुला हो। यो केसमा हाम्रो u के छ, u भनेको ax plus b छ र v भनेको के छ, x छ। अब यो क्वेसन रुल त हजुरले लाएर गर्न सकिहाल्नुहुन्छ, तर अब यही क्वेसनमा सजिलो बनाउनको लागि म प्रोडक्ट रुल लाउँछु है। किनकि प्रोडक्ट रुल लगाएपछि यो डिभाइडेड बाई भी स्क्वायर त हुँदैन नि त, अनि हामीलाई अलिकति सजिलो हुन्छ। भनेपछि प्रोडक्ट रुल कसरी लाउने त भन्दा यहाँ हेर्नुहोस्, म के गर्छु, प्रोडक्ट रुल हुँदाखेरि दुईवटा टर्म हुनु पऱ्यो, दुईवटा फङ्सन हुनु पऱ्यो होइन। ल त्यसो भए डेरिभेटिभ अफ म के गर्छु, एउटा यहाँ ax plus b भन्ने एउटा फङ्सन, सिमिलरली अर्को फङ्सन 1 बाई x लिन्छु। लिन पाएँ म, बकाइदा पाएँ। अब अझै यसलाई म राम्ररी लेख्छु, डेरिभेटिभ यहाँ ax plus b लेख्छु, यहाँ जुन 1 बाई x छ यसलाई म x को पावर कति लेख्छु, -1 लेख्न पाइन्छ, हजुरहरूलाई थाहा छ, डिभाइडेड बाई dx। अब बल्ल म के लाउँछु, प्रोडक्ट रुल लाउँछु। हाम्रो प्रोडक्ट रुल दाजुले के भन्नुहुन्छ भने यदि दुईवटा फङ्सनको मल्टिप्लिकेसन भइरहेछ u र v र त्यसको डेरिभेटिभ लिनु पर्यो भने u derivative of v with respect to x plus v derivative of u with respect to x हैन। भनेपछि यसमा यो केसमा हाम्रो u के छ, ax plus b छ, यो केसमा v के छ, x को पावर -1 छ। भनेपछि अब हामी हेरौँ, u derivative of v भनेको u भनेको ax plus b into derivative of v भनेको x को power -1 with respect to x plus v हैन into derivative of u with respect to x। त्यसो भए ax plus b त सेम भयो। अब यहाँ हामीले पावर रुल लाउन मिल्छ, पावर रुलको फर्मुला हजुरलाई थाहा हुनुपर्छ। डेरिभेटिभ अफ u को power n divided by dx भनेको के हो, n u n minus 1 into du by dx, यो चाहिँ फर्मुला हो। यो केसमा हाम्रो u भनेको कति हुन्छ, x छ र n भनेको कति छ, -1 छ। भनेपछि n u n minus 1 भनेको n u n minus 1 into du by dx भनेको dx by dx, त्यो भनेको कति हुन्छ, 1 प्लस x को पावर -1लाई म 1 बाई x लेख्न सक्छु इन्टु यसलाई म छुट्याइदिन्छु derivative of ax divided by dx plus derivative of b divided by dx। भनेपछि यहाँ हामीले के लेख्न मिल्छ, ax plus b को ax plus b, यो -1लाई मैले यहाँ अगाडि लेखिदिएँ -1 हैन, पर्खनुहोस् -1। अब यहाँ के छ, x को पावर -1 -1 भनेको x को पावर कति हो, -2 इन्टु 1 लेख्नै परेन, प्लस 1 बाई x। अब हामीले के को डेरिभेटिभ लिनुपर्नेछ, ax को डेरिभेटिभ लिनुपर्नेछ। a भनेको के हुन्छ, हाम्रो कन्स्ट्यान्ट हुन्छ। हाम्रो x y z t यिनीहरू भनेको भेरिएबल हुन्, abc भनेको के हुन्, हाम्रो कन्स्ट्यान्ट हो। भनेपछि कन्स्ट्यान्ट टर्म हामीले के गर्ने, बाहिर निकाल्ने। हेर्नु कन्स्ट्यान्ट टर्म मात्रै भएको भए त्यसको डेरिभेटिभ 0, तर कन्स्ट्यान्ट टर्मसँग हाम्रो यहाँ भेरिएबल जोडिएर आएको छ x भन्ने भेरिएबल, त्यही भएर कन्स्ट्यान्ट टर्म के गर्ने, बाहिर निकाल्ने, बाँकी के रह्यो, x बाँकी रह्यो। भनेपछि derivative of x with respect to x भनेको कति हो, 1 plus derivative of b with respect to x, b भनेको के हो, कन्स्ट्यान्ट, कन्स्ट्यान्टको डेरिभेटिभ के हुन्छ अरे, 0। ल त्यसो भए equal to -1 ax plus b। अब हेर्नु x को पावर -2 छ, मुनि जाँदाखेरि x को पावर के हुन्छ? +2 हुन्छ। भनेपछि x को पावर कति भयो? 2 भनेको x square भयो, प्लस यहाँ a into 1 भनेको a, a plus 0 भनेको नि a नै हो, भनेपछि a by कति आयो? x आयो। ठिक छ। अब हामी यहाँ एलसिएम लियौँ। एलसिएम हाम्रो के आउँछ? x square LCM आउँछ। भनेपछि यहाँ के हुन्छ? -1 ax plus b into कति? यहाँ डिनोमिनेटर एक्स स्क्वायर, एलसिएम पनि एक्स स्क्वायर भनेपछि यहाँ 1 प्लस ए इन्टु यसको डिनोमिनेटर के छ? एक्स। यहाँ एक्स स्क्वायर भनेपछि x square divide by x गर्दा कति हुन्छ? यक्स हुन्छ। भनेपछि यहाँ यसले के गर्नु पर्यो? यक्सले मल्टिप्लाई गर्नु पर्यो। अब ब्राकेट खोलौँ, minus ax minus b plus ax divided by के भयो? एक्स स्क्वायर भयो। अब माइनस एएक्स र प्लस एक्स के भयो? क्यान्सल। भनेपछि यहाँ हाम्रो कति आयो answer? Minus b divided by x square answer आयो। यहाँ हेर्नुहोस्, हामीले यो फर्मुला हालेर निकालेको minus b by x square र हामीले फर्स्ट प्रिन्सिपलबाट पनि निकालेको कति छ? Minus b by x square भनेपछि सेम छ। सेम छ भनेपछि हाम्रो एन्सर के भयो? मिल्यो। हजुरहरूले यसरी एन्सर चेक गर्न सक्नुहुनेछ। अब हाम्रो यसमा फुलमा फुल मार्क्स आयो। यस्तै यस्तै अब आजको लागि म हजुरहरूलाई यति नै गरेर बिदा दिन चाहन्छु। अब यस्तै यस्तै अरू क्वेसनहरू, अरू ओल्ड क्वेसन, क्वेसन ब्याङ्कहरूबाट, अरू बोर्ड क्वेसनहरूबाट हजुरहरूले प्र्याक्टिस गर्नुहोस्। जति प्र्याक्टिस गर्यो त्यति हजुरहरू सक्षम हुनुहुन्छ कुनै पनि क्वेसन गर्नको लागि है। र हाम्रो यो जुन नेपाल अनलाइन स्कुलको भिडियो छ यो सकेसम्म धेरै साथीहरूमा सेयर गरिदिनु होला, किनकि अरू साथीहरूलाई पनि हजुर जस्तै पढ्ने इच्छा हुनसक्छ है। अनि उनीहरूले पनि फ्रीमा पढ्न पाओस् भन्ने हाम्रो चाहिँ इच्छा हो, किनकि सबैजनाले पढ्न पाउनुपर्ने नैसर्गिक अधिकार हो। अब कोहीसँग सबैजनासँग पैसा हुँदैन होइन, अब पैसा भएकाले त गएर पढिहाल्छन् हाम्रो स्कुलमा, कलेजमा, अलिक महँगा महँगा प्राइभेट कलेजहरूमा। तर हामीले चाहिँ फ्रीमा निःशुल्क शिक्षा प्रदान गरिरहेका छौँ। त्यसैले हाम्रो युट्युब च्यानलको भिडियोहरूलाई, नेपाल अनलाइन स्कुलको यो भिडियोहरूलाई सकेसम्म धेरै साथीहरूमा सेयर गरिदिनुहोस्, धेरैजनालाई शिक्षा लिने अवसर प्रदान गर्नुहोस्। यो हजुरहरूकै हातमा छ। हाम्रो यो नेपाल अनलाइन स्कुलको भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न कहिले पनि नबिर्सनुहोला। यो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।